देशको राष्ट्रियताको कुरा कसैले बोल्यो भने कसले जिम्मेवारी भनेर लबिङ गर्नुभएको। र त्यति बेला 52 सालमा एमालेको सरकार हुँदाखेरि सञ्चार सचिव हुनुहुन्थ्यो प्रदीप नेपाल।
हो।
उहाँ अहिले हुनुहुन्न, उहाँलाई म आदर गर्छु, तर म रेडियो कर्मीको हिसाबले त प्रष्ट बोल्नु पर्यो नि। तर उहाँले रेडियो दिनु हुँदैन भन्ने मान्छे उहाँ पनि हो। मलाई द्वन्द्वकालमा तपाईँले दुई चारजनाले जङ्गलबाटै लेटर लेख्नु भएको छ ल, होइन?
हो हो हो
भनेपछि हामीलाई त जङ्गलमा पनि सुन्नु हुँदो रहेछ, होइन?
हो, पक्का।
बन्दुक बोकिरहेछ, रेडियो बोकेको छ, होइन? उहाँहरूले लेखेको कथा द्वन्द्वकालमा पनि आउँथ्यो। कतिपय कुराहरू प्रसारण गरियो, कतिपय कुराहरू फेरि सामाजिक कारणले प्रसारण गर्न सकिएन, सुरक्षाको कारणले, होइन? रेडियोको पत्रकारिताको एउटा भाग त्यसमा समेटिनु पर्थ्यो, त्यसले लबिङ गर्थ्यो, नेसनल इन्टरनेसनल लबिङ गर्थ्यो, त्यो एउटा छैन। जस्तो पत्रकार भनेको लेख्ने पत्रकार छ, रेडियो बोल्ने चाहिँ पत्रकार चाहिँ को चाहिँ जुन किसिमको एउटा चाहिँ भनौँ न के भनौँ राइट अधिकारहरू चाहिँ पत्रकार महासङ्घको एउटा त्यसको चाहिँ एउटा के भन्ने एउटा बडी पनि बन्नु पर्थ्यो, नम्बर 1।
राइट हुनुपर्थ्यो। नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर हाम्रो वेबसाइट मार्फत पनि यहाँले हामीलाई सुन्न सक्नुहुन्छ संसारभरि र साथै फ्रेस न्युज भ्युज पनि चेक गर्न सक्नुहुन्छ र साथै हाम्रो अफिसियल फेसबुक पेजमा पनि गएर यहाँहरूले हामीलाई प्रत्यक्ष हेर्न सुन्न मात्र होइन कि प्रतिक्रिया पनि दिन सक्नुहुन्छ हाम्रो फेसबुक पेजमा। र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला श्रोता तथा दर्शक। र अवश्य पनि यो कार्यक्रम आहा रेडियो भोइस हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म यहाँले सुन्दै आइरहनु भएको, लाइभ सुन्दै आइरहनु भएको कार्यक्रम हो र यसको पुनः प्रसारण पनि शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म यहाँले सुन्न सक्नुहुन्छ। र कार्यक्रम आहा रेडियो भोइसमा आज पनि यहाँले फेसबुकमा पनि लाइभ हेर्नु भएको छ। एकजना विशिष्ट रेडियो कर्मी मसँग हुनुहुन्छ, मेरा सहकर्मी सहधर्मी मित्र, र उहाँका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी, H for headphone, E for eloquence and M for microphone. त अब आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा मैले भन्नै परेन, हामीले प्रोमोज मार्फत पनि सुनिरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ विशेष त वरिष्ठ रेडियोकर्मी तथा रेडियो कार्यक्रम प्रस्तोता, रेडियो माध्यमबाट जीवनका यथार्थ कथाहरू प्रभावशाली ढङ्गले प्रस्तुत गर्न सफल विशिष्ट रेडियो कथावाचक अनि सुप्रसिद्ध गीतकार तथा लेखक कल्याण गौतम अर्थात् डियर कल्याण आज हामीसँग हुनुहुन्छ। मैले भन्नै परेन, popular radio name as a story teller of real life stories dear Kalyan आज हामीसँग हुनुहुन्छ। र अब त्यसो त उहाँको बारेमा छोटो मिठो जानकारी दिनुपर्दाखेरि उहाँ पुरस्कृत रेडियो जकी, रेडियो लोकप्रिय कथावाचक र लेखक तथा गीतकार हुनुहुन्छ। कल्याणराज गौतम नेपाली एफएम इतिहासमा अत्यन्तै लोकप्रिय नाम डियर कल्याण का रूपमा परिचित हुनुहुन्छ। उहाँ एक पुरस्कृत रेडियो प्रस्तोताका रूपमा चिनिनुहुन्छ र मेरो कथा कार्यक्रमको बारेमा कुरा गर्दा यसमा पीएचडी अध्ययन विषय पनि यो बन्न सफल भएको छ। डियर कल्याणद्वारा सञ्चालित अत्यन्तै लोकप्रिय रेडियो कार्यक्रम मेरो कथा सन् 2002 अमेरिकामा युनिभर्सिटी अफ मिशिगनबाट मानवशास्त्र विषयमा पीएचडी प्राप्त लरा कन्रेथरको यो अनुसन्धानको प्रमुख विषय पनि बनेको थियो। उहाँले सन् 1999देखि लिएर काठमाडौँमा बसोबास गर्दै मेरो कथा कार्यक्रममाथि गहिरो मानवशास्त्रीय अध्ययन गर्नुभएको थियो र हाल उहाँ न्युयोर्क स्थित बार्ड युनिभर्सिटीमा मानवशास्त्र विभागकी सहप्राध्यापक एसोसिएट प्रोफेसर का रूपमा कार्यरत हुनुहुन्छ। रेडियो क्षेत्रमा डियर कल्याणले सन् 1998देखि नै नेपालको पहिलो FM radio station radio Nepal radio 100 मेगाहर्जको स्थापनाकालदेखि नै रेडियो जकीका रूपमा सक्रिय हुँदै आउनुभएको छ। उहाँका लोकप्रिय कार्यक्रमहरू थिए त्यतिखेर स्पर्श, प्रतिबिम्ब, ढुकढुकी, भावना अनि मेरो कथा त पछि उहाँको ब्रान्ड नै भयो। र 2046 सालको प्रजातान्त्रिक आन्दोलनमा मूलत आवाजको क्रान्ति नै थियो उहाँको भनाइमा। त्यसपछि एफएम रेडियो नेपाली जनताको एउटा पीडा, भावना र असन्तोष व्यक्त गर्ने प्रमुख माध्यम बन्यो। असफल प्रेम मूलत पारिवारिक बिछोड, जातीय विभेद भयो, वैचारिक असफलता, एचआईभी पीडितका कथाहरू भए, सामाजिक भेदभावदेखि लिएर माओवादी द्वन्द्व कालीन पीडासम्मका वास्तविक जीवनका कथाहरू मेरो कथा मार्फत उहाँले सुनाउन पाउनुभयो र कार्यक्रमले युवा पुस्ताका लागि परामर्शात्मक जुन यो काउन्सिलिङ स्वरूप लिँदै नेपालकै सर्वाधिक लोकप्रिय रेडियो कार्यक्रमको रूप पनि लियो। यी कथाहरू हाल मेरो कथा भाग 1, 2 र 3 पुस्तकका रूपमा तथा डिभिडीमा पनि भाग 1 देखि 10 सम्म अडियोको रूपमा प्रकाशित पनि रहेका छन्। डियर कल्याण सामाजिक सञ्जाल, फेसबुक फ्यान र युट्युबका सयौं भिडियो मार्फत आज पनि लाखौं श्रोतासँग निरन्तर जोडिनु भएको छ। उहाँको डियर कल्याण अफिसियल युट्युब च्यानल पनि रहेको छ र त्यहाँ पनि गएर यहाँहरूले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ विभिन्न कथाहरू। र एफएम रेडियोको विशेष यो विशेषज्ञ परामर्शदाताका रूपमा पनि रहनुभयो उहाँ। देशभरि स्थापित भएको एफएम रेडियोमा विशेष परामर्शदाताका रूपमा उहाँले दर्ता प्रक्रिया भयो, प्रशासनिक कार्यहरू, लाइसेन्सिङ, कार्यक्रम उत्पादन, प्रसारण र पूर्वाधार तालिममा पनि थुप्रै सहयोग गर्नुभएको छ। उहाँले टेवा पुर्याउनु भएको छ यो क्षेत्रमा। साहित्यिक कृतिहरूमा उहाँले उपन्यास रात र विडम्बना, अनुसन्धानात्मक आधारित कृति रेडियो छापसलाई, यसको कुरा गर्छौँ हामी, नेपालको पत्रकारिता इतिहासमा आधारित अनुसन्धानमूलक कथा, त्यस्तै रेडियो कार्यक्रमबाट मेरो कथा भाग 1, 2 र 3, अडियो बुक हाल यो डिभिडीमा मेरो कथा भाग 1 देखि 10 सम्म लोकप्रिय रेडियो कथाहरूको सङ्ग्रह छ। त्यस्तै गीतकार पनि हुनुहुन्छ उहाँ। बिहानी एल्बममा गायक सुमन कुमार श्रेष्ठको स्वर अनि सचिन सिंहको सङ्गीतमा आबद्ध भएको उहाँका 8वटा गीतहरू बिहानी एल्बममा निस्किएका छन्, जसले 3वटा राष्ट्रिय पुरस्कार पनि प्राप्त गरेको छ। अब यता नेपालको सामुदायिक वन व्यवस्थापन प्रणाली विश्वमै अनुकरणीय मोडल जुन मानिन्छ, त्यसमा सन् 2002 को राजनीतिक सङ्क्रमणकालमा प्रेस स्वतन्त्रता र सामुदायिक वनमाथि हस्तक्षेप बढेका बेलामा युएसएड र केयर नेपाल जस्ता अन्तर्राष्ट्रिय संस्थाको सहयोगमा उहाँले 12वटा जुन यो एफएम रेडियो मार्फत जनचेतना कार्यक्रम पनि प्रसारण गर्नु भएको थियो त्यो बेलामा। र यी कार्यक्रमले समुदायलाई आफ्नो अधिकार, स्वतन्त्रता र मौलिक मानव अधिकारका बारेमा पनि सचेत गराउने महत्त्वपूर्ण भूमिका खेलेको थियो। निर्णायकका रूपमा पनि उहाँ कान्तिपुर एफएम, त्यस्तै Saint Xavier's, Little Prince beauty pageant, Kavre late beauty pageants जस्ताहरूमा पनि उहाँ रहनुभयो। पुरस्कार सम्मानतर्फ नेपालका उपराष्ट्रपतिद्वारा सर्वोत्कृष्ट रेडियो प्रस्तोता सम्मान 2012, 2010मा सर्वोत्कृष्ट रेडियो प्रस्तोताको रूपमा नेपाल एङ्कर एसोसिएसनबाट पनि उहाँले पाउनुभएको छ। बिजनेस भोइस अवार्ड जस्ता अवार्डबाट सुशोभित कल्याण गौतम अर्थात् डियर कल्याण आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई एकदमै स्वागत गर्न चाहन्छु। कल्याणजी, welcome to our show. यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
नमस्कार।
रेडियो आहा 104.5 मेगाहर्ज सुनिरहनुभएका सम्पूर्ण तपाईँलाई, हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण तपाईँहरूलाई सर्वप्रथम म एउटा खुसीको कुरा सुनाउन चाहन्छु।
हेरिरहनु भएको अहिले त? प्लिज।
एउटा रेडियोकर्मी, मेरो सहकर्मी, अहिले यस्तो रेडियोको क्राइसिस भइरहेको बेला यसरी जुन रेडियोको लागि जुन उहाँले प्रयास गरेर यो जुन रेडियो स्थापना गरेर आफै सञ्चालन गरेर आफै मार्केटिङ गरेर जुन गरिरहनु भएको छ, यसको लागि उहाँलाई हामी सबैले धेरै धेरै धन्यवाद दिन पर्छ जस्तो लाग्छ।
हो, thank you sir, my pleasure, my honour.
सुनिरहनुभएका Proud of you Hemji. अब किनभने यो चाहिँ कसैले नसक्ने कुरा हो। किन भन्दाखेरि अहिले रेडियोको जुन अहिले हामी रेडियोको बारेमा चर्चा गर्छौँ, तर यस्तो बेलामा हेम सुवेदीजीले जुन एउटा अभियान लिएर, जुन एउटा अठोट लिएर, जुन आँट लिएर हामीले सकेका थिएनौँ, आज भन्नै पर्छ होइन यो कुरा।
गर्छौँ, त्यो पनि गर्छौँ,
तर हेमजीले जुन गर्नुभयो यसको लागि उहाँ धेरै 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 धन्यवादको पात्र हुनुहुन्छ सर्वप्रथम। र अब हामी पृष्ठभूमिमा जाउँ होइन,
जान्छौँ। एकदमै सही कुरा यहाँले भन्नुभयो। अब त्यो एउटा ब्रान्ड त हामीले क्यारी गरेर आयौँ, त्यसको कथा त छँदैछ।
हो छँदैछ।
म पनि एक्साइटेड छु, I'm very happy, I'm very excited कि करिब करिब अब सँगै नै थालनी गऱ्यौँ 1998, सिन्स 1998 भनेर तल मैले पिक्चरमै लेखाएको छु। यहाँले पनि त्यो रेडियो नेपालको यसो घिसार्नेवालामा हामी पनि बोल्यौँ होइन, म पनि बोलेँ, करिब करिब 6 महिना बोलेँ म पनि होइन।
बोल्यो बोल्यो बोल्यो, त्यसमा सेम हो, सेम हो।
उही टाइममा हामीले प्रवेश गरेका हौँ होइन। र तपाईँ उता हिट्स एफएममा हुनुहुन्थ्यो, म यता रेडियो कान्तिपुरमा थिएँ होइन।
कान्तिपुर थियो, हामीले सँगसँगै सुरु गरेको
र हाम्रो यो मित्रता साँच्चै भन्यो भने त्यस हिसाबले त 28 वर्षको मित्रता पो रहेछ त सर।
भयो। त्यसपछि लगातार अहिले दर्शकहरू अब सुनिरहनुभएका सबैलाई हुन्छ, हेम सुवेदी र मेरो मित्रता धेरै गहिरो मित्रता थियो। हामी सँगसँगै धेरै कार्यक्रमहरूमा जाने, हामी एकअर्कालाई सुझाव सल्लाह गर्ने है।
एकदम एकदम पारिवारिक कार्यक्रममा भेट हुने
त्यति बेला अब हेम सुवेदीजीको प्रोग्राम सुपर अहिले पनि छ, उहाँको आवाजको फ्यानहरू म जहाँ गए पनि भेट्छ, झन् हुनुहुन्छ, ए एकदम एकदम धेरै हुनुहुन्छ।
हुनुहुन्छ अहिले पूर्वाञ्चलतिर झन् फोन गर्नुहुन्छ अहिले।
त्यो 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 आफूलाई थाहा हुँदैन, त्यो हो। अब त्यसले गर्दाखेरि यो रेडियोको यात्रामा जुन किसिमको यो लगाव, जुन निरन्तरता भयो, यो अहिलेको पृष्ठभूमिमा चाहिँ एकदमै सराहनीय छ।
त्यो विरासत थामिया छ सर।
विरासत हो, यो विरासत थाम्ने कुरा चान्चुने कुरा होइन, त्यो पनि मिडियामा अहिले।
होइन।
किनभने नेपालमा मिडिया ओभरल्यापिङ भइरहेको, विशेष गरी रेडियो, त्यसलाई चाहिँ उठाउने जुन जसले तसले साहस गर्न नसकेको बेला म फेरि पनि दोहोऱ्याउँछु, बन्द भइरहेछन्, कतिपयहरू चाहिँ बन्द हुने अवस्थामा छन्, कतिपयहरू बेचेर यसबाट पार कसरी पाऊँ भनेर दिनरात सोचिरहेको अवस्था पनि छ।
कतिपय बन्द भइरहेछन्। छन् छन्, सही हो, एकदम
यस्तो अवस्थामा यो निरन्तरताको ठुलो कुरा छ र यो निरन्तर गइरहोस् भन्ने हाम्रो शुभकामना छ।
एकदम। हाम्रो पनि यो कामनाका साथमा अब के दिउँ त यो मित्रलाई यसो आएका बेलामा होइन।
ओहो ल हजुर,
Kalyan Raj Gautam, dear Kalyan, senior broadcaster, distinguished storyteller of real life narratives on radio, eminent lyricist, acclaimed writer of Nepal.
ओहो, thank you, thank you MG, thank you very much.
र यो अब अगाडि साक्षी राखेर हामी बोल्छौँ।
राखेर हजुर बोल्छौँ।
र अब कुराकानीको सुरुवात गर्छु। तपाईँ लामो समयदेखि होइन यो अमेरिका बसोबास गर्दै पनि आउनु भएको छ होइन, तैपनि नेपाली श्रोतासँग निरन्तर भावनात्मक सम्बन्धमा गाँसिनु भएको छ।
हजुर हजुर,
अहिले पनि तपाईँको कार्यक्रम चलिरहेछ होइन हाम्रो इमेजबाट होइन।
चलिरहेछ इमेजबाट।
र साथसाथै अब यो कति वर्ष भयो मेरो कथा, ठ्याक्कै कतिवटा एपिसोड पुरा गर्नुभयो, यो रेडियो मोहको कारण के हो सर र अमेरिका बस्नुको कारण के हो, यसलाई संयुक्त रूपमा भनिदिनुहोस् न।
ल ल, अब यसको पृष्ठभूमिमा जाउँ है एकचोटि।
जाउँ।
वास्तवमा भन्ने हो भने 46 सालको आन्दोलनलाई मेरो अनुसन्धानले के भन्छ भने आवाजको क्रान्ति भन्छ है।
डेफिनेटली हो नै।
किनभने 46 सालमा जुन आन्दोलन भयो त्यसपछि खुल्दै गएका रेडियोहरूले राजनीतिक स्वतन्त्रता त थियो नै, पार्टीहरूलाई स्वतन्त्रता दियो 46 सालको आन्दोलनले, तर व्यक्तिगत स्वतन्त्रताको कुरा गर्दाखेरि त्यहाँ रेडियो जोडिन्छ।
दियो दियो
जस्तो रेडियोमा फोनमा आफ्ना भावनाहरू साटासाट गर्ने, जस्तो कुनै चिज रेडियोसँग लाइभ प्रसारणबाट जोडिने, र यसले व्यक्तिको स्वतन्त्रतालाई ठुलो टेवा दिएको छ यो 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 नेपालको इतिहासमा।
हो, डेफिनेटली।
र यसका पृष्ठभूमिमा जाँदाखेरि यसले धेरै गाह्रो चरणहरू पार गरेर यो चाहिँ जन्मिएको हो। जस्तो कि त्यति बेला पनि रेडियो दिनु हुँदैन भन्ने ठुलो आन्दोलन थियो, त्यो आन्दोलनको पृष्ठभूमिबाट यो अगाडि बढ्दै आएको हो।
राजनीतिक कर्मीहरूको दबाब थियो।
दबाब थियो, त्यो थियो। त्यसमा पनि मैले रेडियो छाप सलाइमा ठुला ठुला व्यक्तिहरूले चाहिँ रेडियो दिनु हुँदैन भन्ने कुरा त्यसमा अहिले उहाँहरूको नाम लिँदाखेरि पनि अचम्म लाग्छ होइन।
हो, यहीँ छ सर, देखाउँ त, हेरौँ हेरौँ त, अहिले यसको कुरा गर्छौँ हामी। यहाँ छ, मैले पनि यो पढेको हुँ त्यो बेलामा, म पनि साक्षी हुँ यसको।
हजुर साँच्ची। अनि यो चाहिँ रेडियोको पृष्ठभूमिमा जाँदाखेरि यो धेरै अब 49 सालमा बल्ल रेडियोलाई चाहिँ समावेश, स्वतन्त्र रेडियो पाउनुपर्छ भन्ने किसिमको चाहिँ कुरा समावेश भएपछि त्यसपछिका खोल्यो।
हो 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 भएपछि अनि 52 सालबाट रेडियो नेपालले नै खोल्यो,
तर रेडियो नेपालले के हिसाबले खोल्यो भने यही हो स्वतन्त्र उसलाई दिने भनेर उसले टाइम स्लट बेचेको हो। त्यो वास्तवमा रोक्नलाई, जस्तो अहिले हाम्रो यो रेडियो चलिरहेछ, यो चिजहरू सबै रोक्नलाई रेडियोले गर्यो, नजाओस् भनेर उसले टाइम बाँटेको, यही हो भनेर उसले चाहिँ लबिङ गरिरहेको थियो।
बेच्यो। हो हो हो, प्राइभेट रेडियोहरूलाई नजाओस् भनेर। हो हो, यसैमा आऊ नभए दिन्नु हामी।
अनि त्यति बेला चाहिँ उपेन्द्र अर्यालको घरमा रेडियो सुरु भएको हो, कालधारामा उहाँको घरमा है।
हो हो हो, वास्तवमा सगरमाथामा बोल्नुहुन्थ्यो पहिला, कालदारमा। सही हो, एकदम इतिहास गजब छ।
त्यति बेला तत्कालीन त्यति बेलाको सञ्चार सचिवले तेरा त नै भन्नुभएको रे, तेरो चाहिँ सामानहरू सबै म खोलामा बगाइदिन्छु भन्नुभएको। उहाँ चाहिँ विशिष्ट व्यक्ति हो होइन, अहिले म विशेष कारणले नाम लिन चाहेन। त्यसपछि गएर त्यति बेला रेडियो नेपालको शैलेन्द्रराज शर्मा, उहाँले चाहिँ रेडियो दिनु हुँदैन, यो दिनै हुँदैन, यो त एटम बमभन्दा पनि खतरा हो भनेर होइन, देशको राष्ट्रियताको कुरा कसैले बोल्यो भने कसले जिम्मेवारी भनेर लबिङ गर्नुभएको।
हो
र त्यति बेला 52 सालमा एमालेको सरकार हुँदाखेरि सञ्चार सचिव हुनुहुन्थ्यो प्रदीप नेपाल।
हो,
उहाँ अहिले हुनुहुन्न, उहाँलाई म आदर गर्छु, तर म रेडियो कर्मीको हिसाबले त प्रष्ट बोल्नु पऱ्यो नि। तर उहाँले रेडियो दिनु हुँदैन भन्ने मान्छे उहाँ पनि हो होइन। र यो रेडियो छापशाला निस्किसकेपछि उहाँले चाहिँ हिमाल खबर पत्रिकामा खण्डन पनि छाप्नु भएको थियो। त्यो खण्डन अहिले पनि छ, हेर्न सकिन्छ। र उहाँले भन्नुभएको थियो त्यो पात्र म होइन, मैले रेडियो दिने भन्ने मान्छे होइन, त्यस्तो बखमफुसे किताब नपढ्नु भनेर उहाँले चाहिँ त्यो लेख्नु भएको थियो।
अनेक कन्ट्रोभर्सी आयो।
अब आयो, अब यस्तो हिसाबबाट हामीले चाहिँ रेडियोको चाहिँ जुन सुरुवात भयो र त्यसपछि चाहिँ रेडियो जेनेरेसन नै क्रिएट गर्यो त्यसले। किनभने रेडियो नेपालको चाहिँ जुन अब यसको फ्रिक्वेन्सी मोडुलेसन र त्यसको एम्प्लिच्युड मोडुलेसनमा त फरक हुने भयो, हाई क्वालिटीको भयो।
डेफिनेटली।
अनि त्यसले गर्दाखेरि यसले चाहिँ क्रान्ति नै गर्यो। हाम्रो पालामा त हाम्रा प्रोग्रामहरू सुन्दाखेरि बाटोमा कसैले भन्थ्यो त्यो हो नहो, अब त्यो बेग्लै कुरा हो, ट्राफिक कम हुन्थ्यो। अब मैले सुनेको पिनट्स जुन छ नि त्यो पिनट हाउस भन्छ क्या त्यसलाई,
तर त्यो के अरे उसमा न्यु रोडमा
न्यु रोडमा उसको अगाडिको ठ्याक्कै गोर्खापत्र संस्थानको अगाडि त्यहाँ मेरो प्रोग्राम सुन्ने ब्यान्ड थियो होइन।
छ गोर्खापत्र। हो,
त्यस्तो थुप्रै थुप्रै कुराहरू सुनिन्थ्यो, खुसी लाग्थ्यो त्यति बेला हामीले चाहिँ।
थियो त्यो व्यापक क्रेज त्यो, that was a golden era मान्नुहुन्छ नि होइन?
हो एकदमै थियो।
एकदम एकदम।
किनभने त्यसको कारण के थियो भने रेडियो नेपाल हो फेरि, किनभने रेडियो नेपालको क्वालिटी पनि कम र त्यहाँ छिर्नलाई, त्यहाँ गीत बजाउनलाई धेरै ठुलो सङ्घर्ष गर्नु पर्थ्यो। गीत रेकर्ड गरेको 6 महिना एक वर्षसम्म पनि राम्रो राम्रो पप गीतहरू बज्दैन थियो, त्यहाँबाट पास हुनु पऱ्यो। त्यो कार्टेज भन्ने एउटा ठुलो त्यो टेप रेकर्ड हुन्थ्यो, इँटा जस्तो होइन, हामीले त्यसैमा गरेको त्यो इँटा जस्तो हुन्थ्यो, त्यसमा गर्नु पर्थ्यो अनि धेरै थियो। तर एफएम आएपछि डाइरेक्ट लाइभ प्रोग्रामहरू गर्दाखेरि मान्छेको चाहिँ व्यक्तिगत स्वतन्त्रतामाथि मान्छेले प्रष्ट किसिमले आफ्नो धारणा राख्न सके, बोल्न सके। त्यो एक किसिमको ठुलो क्रान्ति थियो र त्यही क्रान्तिको पृष्ठभूमिमा हामीले काम गर्दै आएको हो र अहिलेसम्म पनि निरन्तर छौँ।
हो,
तपाईँ पनि म पनि। सम्भवतः हाम्रो पालाको रेडियो कर्मीहरू तपाईँ र म मात्रै हो कि जस्तो लाग्छ अहिले, प्योरली त्यही त निरन्तर।
प्योरली, एब्सोल्युटली, एब्सोल्युटली,
अब म त एउटा प्रोग्राम चलाउँछु, मेरो कथा डियर कल्याणको, त्यो म अमेरिकाबाट पनि चलाइरहेको छु होइन। तपाईँ यहाँ बस्ने र निरन्तर लाग्ने सम्भवतः मैले बुझेसम्म तपाईँ मात्रै हो।
एकदम हो।
त्यसकारण तपाईँ पनि त्यो धन्यवादको पात्र हो। धेरै छ यो पृष्ठभूमि होइन।
यो अमेरिकाको कुरा गर्दैछ सर मैले।
हजुर
अमेरिकाको बसाइ भयो त्यो, अब यहाँको के कारण थियो अथवा के अब अमेरिका नै बसाइ हुन्छ कि होइन, यो व्यक्ति यो रेडियो फिगरलाई हामी फेरि गर्छौँ कि?
हजुर गर्छौँ कि। अब यसमा यस्तो छ, यसमा मुख्य दुईवटा कारण छ। मैले यो रेडियो छाप सलाई जुन मैले लेखेँ, मलाई यसले अत्यन्तै सफलता, यसबाट मैले धेरै उत्साहित हुने अवसर पाएँ, किनभने यो ऐतिहासिक हो।
हो, एकदम एकदम मान्नै पर्छ।
अब यसमा चाहिँ डेटहरू यो सबै कुराहरू छ होइन। र मैले यो गरिसकेपछि मेरो मनमा के भयो भने म अन्तर्राष्ट्रिय लेखक किन नबन्ने भनेर म एउटा अमेरिका जानुको उद्देश्य मेरो त्यो थियो। र अर्को कुरा मेरो चाहिँ के थियो भने अब अमेरिकामा बसेर पनि लेख्न सकिन्छ र काम गर्न सकिन्छ र रेडियोसँग कनेक्सन गर्न सकिन्छ भन्ने होइन।
डेफिनेटली त्यो त सकिन्छ।
मान्छे अब म मेरो पृष्ठभूमि भनेको दाङ, म दाङबाट काठमाडौँ आएँ र जसरी यहाँ चाहिँ मैले रेडियोमा काम गरेँ, जुन किसिमले मैले जे चिज पाएँ, अब अन्तर्राष्ट्रिय स्तरमा पनि एकचोटि ट्राई गरौँ भनेर म गएको हो खास।
Great, great.
र मैले अहिले रिसर्चको क्रममा मैले धेरै लामो रिसर्च गरेपछि अहिले चाइनिजहरूमाथि मेरो एउटा किताब आउँदैछ, माओ लिभ्स इन म्यानहाटन भनेर।
Wow, Mao lives in Manhattan.
Manhattan,
So how is that? किन कसरी भन्नुभयो?
त्यो चाहिँ खास त्यसमा चाइनिज पात्रहरू छन्। चाइनाबाट अमेरिका जाँदाखेरि उसको दिमागमा कम्युनिजमको भावना हुन्छ नै, डेफिनेटली हुने नै।
त्यो त नो डाउट
र ऊ अमेरिका आइसकेपछि उसको मनोविज्ञान कसरी परिवर्तन भएर ऊ क्यापिटलिजममा अनुवाद हुन्छ, प्रवेश गर्छ।
प्रवेश गर्छ।
त्यो बडा मजाको एउटा चाहिँ द्वन्द्व छ, किनभने त्यति बेला चाहिँ
ग्रेट। एउटा कम्युनिस्ट कसरी क्यापिटलिस्ट हुन्छ?
कम्युनिस्ट भयो र त्यसमा उसको तर्क पनि एकदम, त्यो पात्रको तर्क पनि एकदम राम्रो छ। म अमेरिकाको क्यापिटलिजममा कन्भर्ट भएँ, मेरो सबै चिजहरू मैले यहाँ गरिरहेको छु, I'm happy. किन भन्दाखेरि यो कुरा त देङ जियाओपिङले 1989मा कोक र चाहिँ म्याकडोनल्डलाई भित्राएर उसले सुरु गरे हो क्यापिटलिजम भन्ने कुराहरूको त्यो लजिक हो एउटा होइन।
हो, गरे भने उनी त अर्थतन्त्रका हिमायती हुन् नि, गजब।
र त्यो हिस्टोरिकल पृष्ठभूमिमा छ, त्यो चाहिँ ऐतिहासिक हो। त्यो चीन पनि पढ्न पाइन्छ, अमेरिका पनि पढ्न पाइन्छ, सबै घटनाहरूमा गरेको हो। त्यो अब 6 महिनाभित्र मेरो अमेरिकाबाट पब्लिस हुँदैछ।
ग्रेट सर, ग्रेट अकम्प्लिसमेन्ट, एकदम राम्रो यहाँले त्यहाँ गएर गर्नुभयो।
धन्यवाद, धन्यवाद हजुर।
र अब कतिपय भन्छन् कि रेडियो फेज आउट भयो होइन, आदि इत्यादि, आजको दिनमा बन्द हुँदैछन्। अघि नै यहाँले पनि कुराकानी गर्नुभयो, सोसियल मिडिया, युट्युब, अब टिकटकको जमानामा रेडियो सुन्ने भन्छन्।
हो,
हुन त अब अहिले हामीलाई हेरि पनि रहनु भएको छ फेसबुकबाट, युट्युबमा पनि गइरहेछौँ हामी, कन्भर्जेन्स मोडल त छ, हामीलाई सपोर्ट त गरेको छ।
हजुर हजुर हजुर, गइरहेछ, हो हो हो,
तर हामी त के भन्छौँ भने you can love radio, you can hate radio, but you cannot ignore radio.
Yes exactly, हो चलिरहेछ, हो हो हो,
Radio 2007 सालदेखिको रेडियो पनि त चलिरहेको छ नि सर, होइन? त एकदमै त्यस कारणले अब अमेरिकामा यसको ट्रेन्ड के छ, अमेरिकामा लिसनर्स कस्ता छन्, नेपालमा रेडियोको अवस्था कस्तो छ? अब तपाईँ त एउटा पर्यवेक्षक पनि हुनुहुन्छ, कतिपय रेडियो त बनाउन पनि मद्दत गर्नुभयो होइन?
हो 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 हो, गर्नुभयो, हो हो,
आजको दिनलाई लिएर अमेरिकाको ट्रेन्ड र यहाँको ट्रेन्डलाई र कन्भर्जेन्स मोडललाई कसरी हेर्नु भएको छ?
मोडललाई यहाँ यसको खास कुरा के आउँछ भने
यो रेडियो छाप सलाईका राइटरलाई क्वेसन हो यो।
छ। अब यसको कस्तो छ भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा 2003 सालमा पद्म शमशेरले अहिलेको विद्युत प्राधिकरणमा आकाशवाणी रेडियो खोल्नु भएको है।
खोल्नु भएको थियो।
त्यो केही समयपछि बन्द भयो, पछि गएर मोहन शमशेरले त्यसलाई सुरु गर्नुभयो। तर त्यति बेला नेपाली काङ्ग्रेसको चाहिँ
अन्तिम प्रधानमन्त्री राणाकालको मोहन शमशेर।
युद्ध भइरहेको बेलामा त्यति बेला भोजपुरमा एउटा ट्रान्समिटर पुगेको छ रेडियोको, किनभने त्यो चाहिँ लुटेर जसरी माओवादी नारायणमणि थुलुङहरूले त्यो चाहिँ उहाँ पुऱ्याएपछि 2007 सालमा बीपी कोइराला गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला।
भोजपुर सञ्चार जगतको क्रान्ति नै ल्यायो भोजपुरमा। नारदमणि थुलुङहरू।
गृहमन्त्री हुँदाखेरि उहाँले आफ्नो भाइलाई बोलाएर, मातृका प्रसादलाई बोलाएर आफ्नै उसमा चाहिँ बसेको बेलामा उहाँ मातृका प्रसादलाई तिमीले उहाँलाई चिन्छौ भनेर भनेपछि मैले चिन्दैन, म यहाँ त्यति युज टु छैन भनेपछि उहाँ बालकृष्ण स्वामी हुनुहुन्छ, ओहो तपाईँ जस्तो मान्छेसँग भनेर नेपालमा त्यहाँदेखि रेडियो सुरु भएको छ होइन।
मातृका प्रसादलाई सुरु भएको हो। एकदम एकदम पहिलो उद्घोष गर्ने मातृका प्रसाद नै हो नि।
त्यसपछि त त्यसलाई चाहिँ हो त्यसपछि त्यो चाहिँ त्यसलाई पञ्चायतीकरण गरियो, राजाका गीतहरू गाउने होइन, अब दरबारसँग नजिकका मान्छेहरूले सजिलै गीतहरू पाउने त्यो भयो, त्यो पृष्ठभूमिबाट चल्दै गयो होइन।
गरियो व्यापक
र त्यसपछिको फेरि जोडिन्छ 2046 सालको जुन क्रान्तिपछिको जुन ओपन रूपमा जुन रेडियोहरू आए होइन, मान्छेका व्यक्तिगत स्वतन्त्रतालाई पनि सम्बोधन गर्न थाले।
आए।
र यो चाहिँ अमेरिकासँग यसलाई जोइन गर्दाखेरि इभेन अहिले पनि अमेरिकामा 80% मान्छेले रेडियो सुन्छ। रेडियो फेज आउट भएको होइन, यो हामीले बुझ्नुपर्छ होइन।
होइन, यहाँ जाउँ न कुरा।
80% अहिले पनि अहिले अब यो सुनिरहेको सबैहरूले तपाईँहरूले अहिले गुगल गर्न सक्नुहुन्छ, किनभने अहिले इन्फर्मेसनलाई चाहिँ ल्याक गर्नु पनि सकिँदैन, त्यसलाई उ गर्नु पनि सकिँदैन होइन छ होइन।
डेफिनेटली डेफिनेटली त्यो त जस्तोको तस्तै छ अहिले।
80% मान्छेले रेडियो सुनिरहेको छ अमेरिका जस्तो विकसित देशहरूमा। यसको दुईवटा मैले देख्छु, एउटा चाहिँ के भने यसको समस्यामाथि राज्यले पनि पहल गर्न नसकेको कुराहरू छ होइन।
राइट, त्यो त मूल कुरा हो।
किन भन्दाखेरि रेडियो भनेको यति सहज पहुँच हो जहाँ टेलिभिजन सोसियल मिडिया हेर्नको लागि केही खर्च गर्नुपर्छ होइन, टिभी हेर्नलाई अन गर्नु पर्यो, टाइम वेस्ट, तर रेडियो त सुन्दै हिँड्न सकिन्छ, पोर्टेबल, यो चाहिँ इजी छ।
व्यवस्थित गर्न नसकेको, भेरी पोर्टेबल।
तर यो चिजलाई चाहिँ सरकारले बिर्सिनु भनेको आफूलाई बनाउने नै यही हो। अहिलेको जुन प्रजातान्त्रिक अभ्यासमा रेडियोको यति ठुलो भूमिका छ, यी सबै कुराहरूलाई हेर्दाखेरि रेडियो चाहिँ नेपालमा रेडियोको सम्भावना कम छ भन्नु कुरा के हो भने हाम्रो अध्ययनको कमी हो जस्तो लाग्छ रेडियोको बारेमा। किन भन्दाखेरि यो पोर्टेबल छ, यो कानमा लगाएर काम गर्न सकिन्छ, काम गरेर सुन्न सकिन्छ र मोस्टली यो ड्राइभिङमा म्याक्सिमम् युज हुन्छ।
ड्राइभिङ सर, सपकिपर्स होइन, अनि त्यसपछि गृहिणीहरू होइन, कहाँबाट अरू विकल्प छैन नि।
सपकिपर्स होइन, हो यो छैन,
यो त म एउटा उदाहरण दिन्छु सर, कुरा काटेँ। जस्तो HEART heart भन्छौँ नि, हार्टको भित्र इयर हुन्छ सर, इयर टु हार्ट सम्बन्ध क्या, EAR होइन, कानबाट सिधै हार्टको सम्बन्ध।
इयर हुन्छ, हार्टसँग हो,
अब तपाईँले हेर्नुहोस् न, फोन गर्दाखेरि जुन मुटु मुटुको बिचको सम्बन्ध, एउटा कुराकानीको सम्बन्ध, त्यो अरूमा आज पनि पाइन्न।
पाइँदैन। अब मैले यसको
त्यो रेडियो त्यति महत्त्वपूर्ण छ।
उदाहरण मैले कसरी दिन्छु भने यो फेरि कुरा मात्रै होइन कि म प्र्याक्टिकल दिन्छु।
स्योर।
मैले यो जुन कथा होइन डियर कल्याणको मेरो कथा प्रसारण गरिसकेपछि म अमेरिकामा थिएँ। मलाई एकजना साथीले के भन्नु भने, डियर कल्याणजी के हो तपाईँको त यो युट्युबमा त यति धेरै छ, 21वटा च्यानल छ होइन, कपी गर्दै मान्छेले च्यानल चलाइसकेको रहेछ कि।
हाल्छन्, चलाइसकेका छन्। हो, छ छ छ छ।
अब कसैले $100 पाउँछन् रे, कसैले $200 पाउँछन् रे।
हो हो हो,
अनि मैले भने त्यो कसरी सम्भव हुन्छ भनेर भने कि।
हजुर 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 हजुर।
अनि त्यो भनिसकेपछि उहाँले भन्नु होइन तपाईँले त गर्नु पर्यो, अब यो तपाईँ त ओरिजिनल मान्छे हामीले कहाँबाट खोज्ने होइन। र त्यो पृष्ठभूमिमा मैले चाहिँ त्यो ऊ चाहिँ के अरे डियर कल्याण अफिसियल सुरु गरेँ है। अब हेर्नु है, त्यहाँ न त्यहाँ गीत राख्न पाइन्छ, कपिराइट्सले दिन्छ, कथा मात्रै।
पाइन्छ।
अब मलाई के लागेको थियो भने राम भन्ने व्यक्तिको कथा 1 घन्टासम्म कोसँग टाइम छ होइन,
हजुर, हो हो, ल आयो सर तपाईँको यो अफिसियल आयो होइन, डियर कल्याण अफिसियल जस
अफिसियल आयो होइन। अब अहिले झन्नै 1,70,000जना सब्सक्राइबर हुनुहुन्छ, जबकि यसको बारेमा म त्यति साह्रो बोल्दैन।
हुनुहुन्छ हुनुहुन्छ। यहाँ मैले खोलेँ तपाईँको यो डियर कल्याण अफिसियल 169K होइन, 1,69,000 सब्सक्राइबर, 155 भिडियो।
के भिडियो 155 भिडियोहरू
तर तपाईँलाई कपी गरेका कति छन् कति छन्?
कति छन्। अब त्यहाँ हेर्ने भने कपी धेरै छ, थुप्रै छ। अब यसले के देखाउँछ भने यो सुन्छ कसले भन्ने कुरामा काम गर्नेहरू जस्तो मिडल इस्टतिर हुनुहुन्छ, यो सुन्नेहरू, उहाँले भन्नुहुन्छ सर तपाईँले हप्ता हप्तामा हालिदिनु पर्यो, हामी काम गर्दै सुन्छौँ होइन।
हो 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 हो।
यसको रहेछ त होइन, न हामी गीत राख्छौँ न हामी केही राख्छौँ।
त्यही त, क्रेज रहेछ त।
अब गीत र गीत कपी
कपिराइटको त भयङ्करै ठुलो समस्या छ, यो त हामीले पनि भइरहेको छ सर।
अनि हो अनि त्यसले गर्दाखेरि यसको छैन भन्ने कुराको उदाहरण, यसको चाहिँ भविष्य छैन, यसको छैन भन्ने, त्यसको गलत भन्ने कुरा त हामीसँगै उदाहरण छ नि होइन हेमजी। अब त्यसले गर्दाखेरि यो पृष्ठभूमिमा हेर्दाखेरि रेडियोको स्कोप चाहिँ राज्यले पहल गर्नु पर्यो होइन।
पहल गर्नु पऱ्यो। हो हो।
यो बिग्रिएको छैन, भत्किएको छैन, ए रेडियो कसले सुन्छ भन्ने किसिमको जुन मानसिकता छ त्यो गलत हो, सरासर गलत हो। किनभने विकसित अमेरिकामा मात्रै होइन, युरोपमा, इभन क्यानाडामा सेम रेसियोमा रेडियो छ। यति धेरै एडभर्टिजमेन्टहरू हुन्छ, यति धेरै विज्ञापनहरू हुन्छ कि कहिलेकाहीँ त विज्ञापन, अब म ड्राइभ गरेर काममा जाँदाखेरि त्यहाँ चाहिँ कति धेरै एड बजेको हो होइन, जबकि टेलिभिजन छ, त्यस्तै गरेर युट्युब छ होइन, त्यहाँ त झन् सोसियल मिडियाको झन् एक्सेस छ होइन।
एकदमै छ।
त्यहाँ त फोनसँगै के अरे सबै आउँछ, फोन प्याकेजमा सबै आउँछ, 24 आवर्स चाहिँ के अरे चाहिँ डाटाहरू उपलब्ध हुन्छ, कहीँ कतै जङ्गलमा गए पनि सबै सुन्न सकिन्छ। तर रेडियोको क्रेज किन छ त?
त्यही त सर, त्यही त। अब यो एउटा सर, हामी अहिले अलिकति अबुझ भएका हौँ अथवा हामीले अलि सोसियल मिडियाले यहाँ अलिकति प्रभाव पारेको हो क्यारे, किनकि कतिपय त अब हेर्नुहोस् अस्ट्रेलियातिर 16 वर्ष मुनिकालाई चलाउनै दिँदैन, अहिले कति मानसिक तनावमा परेका छन्।
हो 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 हो
रेडियो मान्नुहुन्छ नि तपाईँ एउटा क्याथर्सिसको माध्यम हो, एउटा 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 गजबको एउटा रेजिलियन्स, एउटा माथि उठ्ने पावर, जस्तो भूकम्पहरू जस्तामा, नेचुरल क्यालामिटिजमा तपाईँलाई लाग्छ रेडियो हुन त यो तपाईँले भनिहाल्नुभयो रेडियोको कहिले फेज आउट हुँदैन, त यसको पुनर्स्थापना अथवा एक प्रकारले रेडियोमा फेरि फर्कने दिन, फेरि चम्किने दिन, फेरि सुनौला दिन पनि आउँछन् कि होइन?
हो पावर जस्तो, हो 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 हुँदैन।
यसलाई कन्भर्जेन्स मोडलमै ढालेर गएर अझै यसलाई क्रिम बनाउनु पर्छ अथवा रेडियो जे छ त्यही छ, के भन्नुहुन्छ यहाँले?
यस्तो छ हेमजी, यसमा मलाई मेरो आफ्नो अध्ययन कस्तो देखिन्छ भने यो फेज आउट भएको होइन, यो फेज आउट गराइएको हो भन्छु होइन।
गराइएको हो।
किन भन्दाखेरि अरू मिडियाहरूले चाहिँ, नयाँ मिडियाहरूले उनीहरूलाई आफूलाई लबिङ गर्ने क्रममा अब रेडियो चाहिँ के छ, अब तपाईँ होइन आउनुहोस् न, के अरे टिकटकमा आउनुहोस् न होइन।
आउनुहोस् न।
अहिले त कस्तो भइसक्यो भने टिकटक स्टारहरू जन्मिसके, उनीहरूको काम टिकटकको फ्रेमभित्र काम गरेर स्टार भइसक्यो।
इन्फ्लुएन्सर सो कल्ड है।
हो हो। अब एउटा स्टार बन्नलाई मान्छेले कति ठुलो सेक्रिफाइस गर्छ भन्ने कुरा त हामी इतिहास पढेका छौँ होइन। उहाँहरूको सेक्रिफाइस टिकटक फ्रेमभित्र छ, उहाँहरूको पनि ठुलो सेक्रिफाइस छ होइन, हामीले एप्रिसिएट गर्नुपर्छ।
हो,
तर उहाँहरूको टिकटक फ्रेमभित्रको सेक्रिफाइसले उहाँहरूलाई स्टार बनाइरहेछ होइन।
डेफिनेटली डेफिनेटली डेफिनेटली।
तर जीवनको परिवेशमा एउटा अमेरिकामा एउटा आर्टिकल निस्किएको थियो न्युयोर्क टाइम्समा, त्यसमा एउटा गजबको कुरा के थियो भने यदि संसारमा सबै सोसल मिडियाहरू क्र्याक भयो भने मान्छेको अस्तित्व कहाँ हुन्छ भनेर भन्यो होइन।
रेडियोमा हुन्छ सर मान्छेको अस्तित्व
मान्छे अहिले सबै के छ भन्दाखेरि अब लाइक र फलोवर्समा बाँचेको संसार छ होइन।
संसार छ एल्गोरिदममा।
हो, त्यो सबै क्र्याक भयो भने त्यो मान्छे कहाँ पुग्छ त? रियालिटी त्यो हो भने त्यो आर्टिकल मलाई खुब मन पर्यो क्या होइन।
Right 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 right.
जस्तो भनौँ न, मेरो
मसिनरी जीवन छ क्या त्यो।
20 लाख फलोवर्स छ होइन, अथवा 1,70,000 69,000 युट्युबमा मेरो फलोवर्स छ होइन। यदि युट्युब क्र्याक भयो भने म को हो त होइन? त्यसपछि त बिगिनिङ गर्ने त रेडियो जस्ता माध्यम त हो नि, स्टार्ट गर्ने त रेडियो जस्तो माध्यम हो नि होइन।
हो नि त।
यस्तो कुराहरूले पनि हामीलाई चाहिँ के भने मूल्याङ्कन गर्न सजिलो हुन्छ क्या होइन।
Right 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 right. रेडियोको त्यो अस्तित्व, त्यो पावर, त्यो चाहिँ आफू अडान हुन सक्ने पावर त एउटा छ नि त होइन, एबिलिटी त।
अब सेकेन्ड वर्ल्ड वार हेरौँ, फर्स्ट वर्ल्ड वार हेरौँ होइन, रेडियोको पावरहरू हेरौँ होइन, ती इतिहासहरू त बिर्सिन सकिँदैन नि।
हेरौँ
त्यसले गर्दाखेरि यसको क्रेज छैन, यो हुँदैन होइन कि यसको लबिङ भएको छैन र सरकारले पनि पहल गर्नुपर्छ र यससँग रिलेटेड अरू होइन हरूले पनि पहल गर्नुपर्छ।
एकदम सर
यो चाहिँ सकियो तल गयो होइन कि यो अलिकति केही समय कुहिरोमा हराएको जस्तो लाग्छ मलाई।
मात्रै हो। त श्रोता तथा दर्शक, यहाँले थाहा पाइहाल्नुभयो आज हामी दुई रेडियोकर्मी जम्मा भएका छौँ र हाम्रै कथा हाम्रै व्यथा सुनाउँदैछौँ। यो आज योभन्दा परतिर होइन। श्रोता पनि यसमा गाँसिनुहुन्छ है, किनभने अन्योन्याश्रित सम्बन्ध ती श्रोतासँग छ जो अचम्मका श्रोताहरू हुनुहुन्छ। यहाँलाई म भनिहालौँ कि एउटा जेठो श्रोता हामीसँग हुनुहुन्छ उमेश रेग्मीजी, उहाँ सुन्दै हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ भने डियर कल्याणज्यूको मेरो कथा युट्युब च्यानलबाट मैले धेरै कथाहरू सुनेको छु। उहाँका कथाहरू सत्य घटनामा आधारित भएकोले उहाँका शब्दहरू र वाचन शैली अति राम्रो छ। उहाँ विराटनगरको हुनुहुन्छ उमेश रेग्मीजी, डाइरेक्ट उहाँले रियल टाइममा दिइरहनु भएको छ।
ए हजुर, धन्यवाद उमेशजी।
र आदरणीय हेम सुवेदी र अतिथि डियर कल्याणज्यूलाई नमस्कार, मिठो सम्झना भन्नुहुन्छ।
हजुर धन्यवाद,
अर्का हाम्रा साथी हुनुहुन्छ पौडेल एमबीजीले पनि अभिवादन गर्नुभएको छ र अन्जु दाहाल बरालले मिठो आवाजका धनी हेम दाई र कल्याण दाईलाई पनि एकदम नमस्कार भन्नुभएको छ। हाम्रो पनि नमस्कार छ होइन।
नमस्कार छ तपाईँलाई।
तीर्थ राईले पनि एकदम सङ्खुवासभाबाट इन्जोय गर्नुभएको छ। लभली रोज सुरेनले भक्तपुरबाट।
ओहो ल,
यसरी रियल टाइमको मजाहरूमा हुन्न सर होइन, यो रेडियोको चाम यो।
ओहो हो नि हो नि हो नि, हो हो हो।
र हाम्रा जेठा भन्दा जेठा श्रोता उमेश रेग्मी जो चाइनाबाट पुरस्कार पाउनुहुन्छ, विभिन्न ठाउँहरूबाट पुरस्कार पाउनुहुन्छ होइन, यस्ता व्यक्तित्व म त उहाँलाई भन्छु उहाँ एउटा रेडियोकै लागि बनेको श्रोता हो र सबैभन्दा विशिष्ट श्रोता हो।
ओहो ल उमेशजी तपाईँलाई कति राम्रो कुरा।
त उहाँहरूकै उमेशजी यहाँहरू जस्ताको मायाले गर्दा आज हामी दुई रेडियो कर्मीले सारा जीवन यसमै समर्पण गरेका छौँ।
हो हो हो,
यो क्रम जारी छ। अहिलेको लागि let's go for the break.
गुन्जन्छ आकाश धरती सूर्य र जुन, गुन्जन्छ आकाश धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। All right, welcome back after that break. यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कार्यक्रम आहा रेडियो भोइस। श्रोता तथा दर्शक गोइङ स्ट्रङली रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर हाम्रो वेबसाइट मार्फत संसारभरि र साथै हाम्रो पात्रो एपबाट पनि यहाँले संसारभरि इन्जोय गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, हाम्रो अफिसियल यो फेसबुक पेजबाट पनि यहाँले सिधै प्रत्यक्ष हेर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। र पौडेल एमपीजीले पनि भन्दै हुनुहुन्छ हाम्रो कार्यक्रम सुनेर मैले पनि 2037 देखि नै radio Nepal, BBC Nepali, Hindi, All India Radio, CRI Kurseong र त्यसै गरी Voice of America, Radio Moscow, radio oh my goodness Veritas, Radio Deutsche Welle, Radio Canada International जस्ता रेडियोहरू स्टेसन प्रसारणसँगै कार्यक्रम सुन्दै आएको छु भन्नुहुन्छ। Great, you are also great listener. यहाँलाई पनि एकदम धेरै धेरै प्रशंसा छ एमपी पौडेल एमपीजी।
धेरै धेरै धन्यवाद।
हाम्रा ग्रेट ग्रेट लिसनर्सहरू आउँदै हुनुहुन्छ।
आउनुहुन्छ,
र हाम्रो अन्जु दाहाल बरालले पनि भन्दै हुनुहुन्छ अगाडि कि विशेष गरेर डियर कल्याणका कथाहरू सुन्दाखेरि निकै भावुक बनाउँछ, उहाँको शैली असाध्यै राम्रो छ, प्रशंसनीय छ भन्नुभएको छ।
धन्यवाद।
यही मायाले हामी बाँचेका छौँ होइन, त त्यही हो।
हो बाँचेकै हामी थिए। हो
त मैले भनिहालेँ आज उपस्थित हुनुहुन्छ विशिष्ट रेडियो कथावाचक, त्यस्तै राइटर, लेखक र मेरा अनन्य मित्र कल्याण राज गौतम, कल्याण गौतम, डियर कल्याण आज उपस्थित हुनुहुन्छ र साथमा छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। आउनुहोस् अब यो क्रमलाई अगाडि बढाउँ। त कल्याणजी, जस्तो अब निकै गहन कुराहरू भए होइन हाम्रो यो बिचमा, जस्तो अब तपाईँको जस्तो जुन हिसाबले तपाईँपछि आउने रेडियो कथावाचकहरू पनि छन् कि कुनै स्वरूपमा उनीहरूलाई के भन्नुहुन्छ, अथवा ती कथालाई फर्केर हेर्दा कस्ता कथाले आजसम्म पनि तपाईँलाई झस्काइरहन्छ, यसको महत्त्व कति हुन्छ रेडियोमा कथाको, सोसल मिडियाको जमानामा रेडियो कथा वाचनको भविष्य कस्तो देख्नुहुन्छ?
हजुर, कसो यसमा मैले फेरि अगाडि जाँदाखेरि मैले फेरि दोहोऱ्याउँछु, जुन आवाजको क्रान्ति भन्यौँ नि हामीले 2046 सालको आन्दोलनलाई, त्यसपछि चाहिँ राजनीतिक स्वतन्त्रता, पार्टीगत स्वतन्त्रता भयो तर व्यक्तिगत स्वतन्त्रता भएन। र त्यति बेला हामीले सुरु गर्दाखेरि अहिलेको जस्तो ओपन सोसाइटी थिएन, मान्छेले आफ्ना कुराहरू इभन प्यारेन्ट्सहरूसँग पनि राख्न सक्दैनथे होइन। त्यस्तो बेलामा चाहिँ आफ्नो भावनाहरू कहाँ पोख्ने भन्नेको लागि एउटा राम्रो प्लेटफर्म मेरो कथा थियो डियर कल्याणको होइन।
थियो वास्तवमा त्यो जमानामा।
मान्छेले चाहिँ आफ्नो वास्तविक कथाहरू भन्थे र भन्थे कसैले मेरो नाम चेन्ज गरिदिनुहोस्, मेरो एड्रेस चेन्ज गरिदिनुहोस् कथाहरू भन्थ्यो होइन। त्यसले के हुँदो रहेछ भने सोसाइटीमा त्यस्तो अवस्थाबाट गुज्रिरहेको मान्छेहरूको लागि एकदम काउन्सिलिङ हुँदो रहेछ होइन। त्यो पछि रिसर्च गरेपछि थाहा भयो यो एउटा काउन्सिलिङको पार्ट थियो, किनभने हाम्रो सोसाइटी एकदम कन्जर्भेटिभ होइन, अब कुराहरू भन्न नसकिने, यङ एजका कुराहरू होइन, अफेयरका कुरा होस् जेसुकै होस् भन्न नसकिने अवस्थामा थियो होइन।
भनेपछि तपाईँ मान्नुहुन्छ ती कथाहरूले सामाजिक परिवर्तन ल्याएका छन्?
एकदमै एकदमै।
ल्याए।
जस्तो कस्तो अहिले पनि तपाईँ त्यहाँ कमेन्टतिर जानुभयो भने मेरो युट्युब च्यानलको कमेन्ट इभन अहिले पनि म यस्तो अवस्थामा थिएँ कि म झन्डै झन्डै सुसाइड गर्ने अवस्थामा थिएँ, तर यो स्टोरीले मलाई बचाइदियो भनेर अहिले पनि तपाईँहरू त्यो युट्युब च्यानलको कुनै कुनै गएर सबै हेर्नुहोस्, त्यहाँ थुप्रै छ।
डियर कल्याण अफिसियलमा
किन भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने म यही फेजबाट गुज्रिरहेको थिएँ, तर मैले के आफूलाई के सोच्थेँ भने म एक्लो छु, म मात्रै छु संसारमा। तर उहाँको कथा सुनेपछि त मेरो दिमागको त्यो भेन्टिलेसन त खुल्यो होइन त, यो त गऱ्यो भने त हुँदा म पनि सेम अवस्थाबाट गुज्रिरहेको छु भन्दाखेरि त त्यो त काउन्सिलिङको पार्ट भयो।
अवस्थामै गुज्रिएको थिएँ।
अनि त्यसले गर्दाखेरि मलाई के लाग्छ भने एकजनाले त्यस्तो लेख्दाखेरि त मलाई त झन् काम गर्न मन लाग्नेको एउटा कारण थियो, आधार थियो। र अब कथाको चाहिँ आफ्नै विधा छ, कसैले केमा गर्नुहुन्छ, कसैले केमा गर्नुहुन्छ, कसैले कसैको किताब पढ्नुहुन्छ, तर मेरो विधा अलिकति फरक छ। र यस्तो विधामा काम गर्दाखेरि मान्छेले दुईवटा कुराले मन पराउँदो रहेछ। एउटा किनभने प्रत्येक हप्ता नयाँ भयो नि कार्यक्रम,
हो नि, हो नि, अनि नयाँ कथा भयो।
त्यसकारण सम्भवतः त्यही कारण भन्छु मैले कि सम्भवतः हामी मात्रै होला अहिले रेडियोमा काम गर्ने, हाम्रो बेलाको को छ, कोही पनि छैन होइन।
छैन सर, छैन, अनेस्टली।
त्यो किनभने एभ्री हप्ता अब तपाईँले हरेक हप्ता गेस्ट ल्याएर गर्नुहुन्छ होइन, यत्रो गरिरहनु भएको छ होइन, यो नयाँ टपिकमा सुनाउनुहुन्छ।
हो हो, हरेक हप्ता नयाँ टपिकमा गीत सुनाउँछु।
तपाईँको त अब यो चाहिँ भनौँ न पेसन जुनको तपाईँ त यसको लागि त अब म त त्यसको 10% पनि छैन, तर मेरो कन्ट्रिब्युसन होइन
होइन सर, हामी दुइटैले एउटा त्यो उदाहरण पनि देखाएका छौँ कि होइन कि रेडियोमा होइन कुन रेडियोको महत्त्व छ।
देखाउँछ। हो हो हो
पहिला तपाईँले मलाई भेट्दा अस्ति भन्नुभएको थियो क्या, एटलिस्ट त्यो विरासत जोगाएर राख्नुहोस् है एमजी भन्नुभएको थियो क्या, त्यो म सम्झिरहन्छु हेर्नुहोस्।
हो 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 त्यही हो। अब होइन, तपाईँले त्यो विरासत नै जुन लिगेसी तपाईँले बचाएर तपाईँले त्यो लिगेसीलाई कन्टिन्यू ल्याउनु भयो होइन।
त्यो लिगेसी, यस एक्ज्याक्टली।
यो त भोलि रिसर्च गर्नेहरूले होइन, यो त होइन त्रिभुवन युनिभर्सिटीका विद्यार्थीहरूले यो त अध्ययन गर्ने विषय हो क्या तपाईँ।
म आफै विद्यावारिधि गर्दैछु।
त्यही अनि होइन, तपाईँ नै गर्दै हुनुहुन्छ होइन। भनेपछि भोलिको रिसर्च गर्ने मान्छेहरूले त त्यो लिगेसीलाई कसले लिएर गयो भन्दाखेरि त होइन भोलिको इतिहास पनि हो क्या यो होइन।
डेफिनेटली डेफिनेटली डेफिनेटली। होइन, अहिले पनि इन्जोय गर्छन् युनिभर्सिटीमा।
अब म चाहिँ कस्तो भयो भने मलाई चाहिँ केले बचाइदियो, मलाई केले इन्करेज गर्यो भन्दाखेरि त्यस्तो खालको कमेन्ट, एउटा कमेन्ट देख्यो भने मलाई 6 महिनासम्म काम गर्न मन लाग्छ होइन।
हो, डेफिनेटली म मान्छु।
मैले यतिसम्म भेट्छु कसैलाई मैले डिप्रेसनको औषधि खाइरहेको थिएँ, यस्तो यस्तो भइरहेको थियो, तर यस्तो मान्छेले यस्तो गर्यो होइन।
हो हो,
अहिले भर्खरै मैले अस्ति एउटा हाम्रो दिलजीको गरेँ, दिल कुमार महर्जन, पछिल्लो अहिले भर्खरै एक हप्ता अगाडि मैले युट्युबमा अपलोड गरेको छु।
पछिल्लो हो यहाँ आएको छ होइन, एउटा सपनाको कथा भन्ने पनि छ होइन, त्यो अलि पुरानो हो।
दिल कुमार, त्यो त त्यो अलिक पुरानो हो, दिलजी हो हो कथा
दिलकुमार महर्जनको कथा अहिले 14 के 4 दिन अगाडि
4 दिन अगाडि। उहाँको कथा कस्तो भने उहाँ चाहिँ अस्ट्रेलियाबाट PR पाउने बेला त्यो छोडेर नेपाल फर्किनु भयो र उहाँ साना गाउँमा उहाँले सानो एउटा बेकरी घर पछाडि बाँधेर बेकरी खोल्नुभयो होइन।
फर्किनुभयो।
उहाँ अहिले यति सक्सेस हुनुहुन्छ कि हिमालयन जाभाको टोटल आउटलेटमा उहाँको बेकरी सप्लाई हुन्छ।
ओ my goodness, कस्तो खुसीको कुरा। त्यो हेर्नु त, कथाले ल्याएको रेभोल्युसन
र अब उहाँको होइन, उहाँले मलाई अहिले भनिरहनु भएको छ, खोइ तपाईँलाई फेरि भेट्न मन लाग्छ हामी बसेर होइन, तर मैले त्यो संयोगले मसँग टाइम मिलिरहेको छैन, म यदि सुन्नु भएको छ भने अहिले म एक्सक्युज माग्छु होइन। र उहाँको स्टोरी सुनेपछि मलाई कम्तीमा पनि 1000 मान्छेको फिडब्याक आयो, ए हुँदो रहेछ त होइन।
गरेपछि
हामीले नेपालमा के भन्छ, केही हुँदैन यो देशमा, यो खतम भयो देश, अहिले त यही त छ नि, बिगारे भत्काए, बिगारे भत्काए सबै खतम भयो, अब यहाँ बस्नु हुँदैन, यहाँबाट गइहाल्नुपर्छ, आजै पासपोर्टको लाइनमा बसिहाल्नुपर्छ होइन।
यही त छ नि, त्यो भाष्य सिर्जना भएको छ।
हुन त अब मैले त्यसो भन्न मिल्छ कि मिल्दैन होइन, त्यो आफ्नो ठाउँमा, तर उहाँको कथा सुनेपछि त हुँदो रहेछ त। अब तपाईँ भनौँ न अहिले अब भनौँ न अब हिमालयन जाभाको टोटल आउटलेटमा त्यो बाहेक थुप्रै छ उहाँको, तर मैले एउटा इक्जाम्पल दिएको, उहाँको स्टोरी सुन्यो भने मान्छेलाई यति ठुलो काउन्सिलिङ हुन्छ कि म पनि केही गरौँ।
वास्तवमा
गरेपछि हुन्छ भन्ने खालको होइन। यो काउन्सिलिङको पार्ट भयो, जस्तो अफेयरकै कुराहरू पनि होइन भयो होइन, मान्छेहरू गुज्रिरहेको हुन्छ त्यति बेला मान्छेले मैले के त्यति बेला मान्छे कस्तो अवस्थामा हुन्छ भने त्यो कुहिरोमा हिँडेको काग जस्तो हुँदो रहेछ कि त्यति बेला होइन।
हो हो हो।
तर पेसेन्ट भयो, धैर्य गऱ्यो भने के हुन्छ, एकछिनमा कुहिरो फाट्छ, घाम लाग्छ, बाटो क्लियर देखिन्छ नि। हाम्रो लाइफ पनि त्यही हो, जति बेला हामी अप्ठ्यारोमा हुन्छौँ त्यति बेला हामीलाई कुहिरोको अनुभव हुन्छ होइन, तर त्यो धेरै रहँदैन होइन।
देखिन्छ।
दुःख र सुख भनेका यिनीहरू चेन्ज भइरहन्छ, सधैँ एक अवस्थामा बस्दैनन् नि। त्यो हिसाबले त्यस्तो काउन्सिलिङको पार्ट भएर मान्छेहरूले मन पराएको होला जस्तो लाग्छ। त्यसपछि मैले अर्को हप्ता गरेँ, हाम्रो एकजना PhD हुनुहुन्छ सहसचिवजी होइन, उहाँ कृषि
बाहुन र दमाईकी छोरीको बिहेको मनै छुने कथा यसरी ल्याउनुहुन्छ तपाईँ।
कथा होइन। अनि त्यो भएर मान्छेलाई चाहिँ त्यसले के हुन्छ भने रियल पनि भयो। म फेरि के गर्छु, रियल भनेर कुनै जज गर्ने अनुसन्धान गर्ने होइन, पहिला मैले कथा माग्छु होइन, कथा पठाइसकेपछि अब मलाई फोटो पठाउनुहोस् भन्छु, त्यो कथासँग त म्याचिङ हुनु पर्यो होइन। अब काल्पनिक लेखिसकेपछि त मैले फोटो मागेपछि त फोटो त कता कता थियो होइन, कता कता थियो भने म सरी मैले गर्न सक्दैन, तर मलाई फोटो एटलिस्ट फोटो दिनुहोस्, त्यो म्याचिङ फोटो त आउँछ, त्यसैबाट पनि 90% त्यो रियल हो भन्ने थाहा हुन्छ नि होइन।
राइट, थाहा हुन्छ एक्ज्याक्टली, त्यो तपाईँको प्रुफ नै भयो।
जब मैले मेरो कथा कसैलाई पठाउँछु भने तपाईँसँग डकुमेन्ट्स होला नि, अब जस्तो बनाउन कुनै लिगल केस छ भने तपाईँको डिभोर्स केस पेपर, एउटा पेपर मलाई पठाइदिनुहोस् फोटो खिचेर। अब कतिले सक्नु हुँदैन, नसकेको मैले रोक्नै पर्छ, सकेको मैले गर्ने। अनि यो रियलले गर्दाखेरि पनि होला। र अब नयाँ नयाँ आउनेहरूलाई स्टोरी पढ्नलाई के मैले सल्लाह दिन्छु भने
त्यही त छ नि त सर, त्यो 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 जेनेरेसन।
सगरमाथा एउटा उदाहरण के छ भने सगरमाथा चढ्नेहरूलाई हामीले 2 मिनटमा सकाइदिन्छौँ क्या, ए फलानु सगरमाथा चढ्यो है ए भन्छ, तर त्यो सगरमाथा चढ्नेको प्रत्येक स्टेपलाई पनि याद गर्नु पर्यो होइन।
हो हो हो।
अब अहिले पनि हाम्रो जस्तो प्रोग्राम चलाउने यङ जेनेरेसनमा थुप्रै एनर्जेटिक मान्छेहरू हुनुहुन्छ होला, नहुने कुरै छैन, तर उहाँहरूले मात्रै के सोच्नु भने ओहो ल है सर गयो, सर स्टुडियोमा बस्यो, 5 मिनट अगाडि गयो, सर एउटा कथा लेख्यो अनि पढ्यो भन्यो भने त्यो काम लागेन होइन।
लागेन, त्यसको फिल पुरा हुनु पर्यो, रिसर्च हुनु पर्यो, सानो कुरा छैन नि सर, होइन?
रिसर्च त हुनु पर्यो र त्यसमा पोइटिक डिक्सन मिक्स गर्न सक्नु पर्यो, साहित्यलाई त्यसमा घोलमेल गर्नु पर्यो, घोल्न सक्नु पर्यो होइन।
मिक्स गर्न सक्नु पर्यो, गर्न सक्नु पर्यो, एकदम एकदम एकदम। त्यसको एस्थेटिक पार्ट हो त्यो।
हो, त्यो पावर हो के होइन। जब हामीले कसैको घटनालाई साहित्यिक हिसाबले रेडियोबाट वाचन गर्छौँ त्यसको आनन्द अर्कै हुन्छ, सुन्न लायकको हुनु पर्यो नि। अब होइन, अब जस्तो भनौँ न कुनै फिल्म हिट हुन्छ नि, कुनै फिल्म फ्लप हुन्छ, स्टोरी त एउटै हो, पात्रहरू त त्यस्तै हो, त्यसले गर्दाखेरि त्यो हुनुहुन्छ।
एउटै हो।
म पनि खोजिरहेको छु हेमजी, मैले पनि म पनि खोजिरहेको छु मेरो जस्तो मेरो लिगेसी नै हराउँछ कि, जस्तो तपाईँले एउटा लिगेसी लिएर यो बस्नु भने मैले भन्छु डियर कल्याणको लिगेसी नै हराउँछ कि भन्ने किसिमको रेडियोबाट।
त्यसमा रस मिसाउन सक्नु पर्यो। हो हो हो।
जस्तो अब विद्या चापागाई बहिनीले हेर्ने कथा सुरु गर्नुभयो होइन, त्यो पनि एकदम राम्रो कन्सेप्ट हो होइन।
हो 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 हो।
अब उहाँ कहाँबाट इन्सपायर हुनुभयो के हुनुभयो मलाई थाहा छैन होइन। त्यस्तै अरू नयाँ नयाँ आउनुहुन्छ कथाहरू पढ्नु मलाई खुसी लाग्छ, एउटा प्लेटफर्म चेन्ज भयो तर बट होइन यो कुरालाई कन्टिन्यू त चल्दो रहेछ नि। त्यो हेर्ने कथा विद्या चापागाई बहिनीहरूले चलाउनु भएको कति राम्रोसँग, अहिले त त्यसको त हाई हाई छ नि, संसारभरि गएर कथा लिन सक्नुहुन्छ।
हो नि, हो नि, हो नि। एकदम राइट।
भनेपछि कथा कति आवश्यक रहेछ मान्छेलाई भन्ने कुरा यत्रो च्यानल भएर
र त्यसको लागि कति मेहनत गर्नुपर्छ भन्ने कुरा पनि त्यो ठाउँमा छ।
पर्छ होइन। अब त्यो हो, त्यो भएर त्यो चाहिँ त्यसको लागि चाहिँ अहिलेको जेनेरेसनमा के देखिन्छ भन्दाखेरि छैन, किन भन्दाखेरि सोसियल मिडियाले यति इजी बनायो कि कसरी हुन्छ फास्ट
त्यो डेडिकेसन अलि भएन। एआईमा पुगिसक्यो अहिले त।
एचिभमेन्ट कसरी फास्ट लिने भन्ने कुराहरू हो होइन।
लिने।
त्यसले गर्दाखेरि अहिले आइसक्यो। अस्ति म आउनुभन्दा अगाडि फर्किँदै थिएँ कामबाट, अमेरिकाको कुरा हो, रेड लाइटमा एउटा गाडी उभिरहेछ। त्यो कस्तो रेड लाइट हो भने त्यो अँध्यारो छ त्यहाँ, प्रायःजसो कसैले पनि रेड लाइट भयो भने पनि राइट टर्न गर्न मिल्ने, एकदम बाटो अँध्यारो, राति त्यो शून्य, प्रायः शून्य हुन्छ ड्राइभिङ। त्यो गाडीलाई मैले इसारा दिएँ जा जा भनेर भने होइन, जाँदैन। यो किन जाँदैन, यो त बहुत राम्रो मान्छे होला होइन, एकदम राम्रो मान्छे होला, त्यही भएर यसले रुल फलो गरे होला भने होइन। पछि ग्रिन लाइट बलेपछि ऊ बिस्तारै अगाडि बिस्तारै हेर्दाखेरि त त्यो त अटोमेसन रहेछ, बिना ड्राइभरको गाडी रहेछ है।
त्यही त, एक्ज्याक्टली।
मैले त्यसलाई ओभरटेक गरेन अनि त्यो अर्कोतिर टर्न भयो है, त्यसको सेन्सर चलिरहेछ, सबै चलिरहेछ। अब ड्राइभर बिनाको गाडीहरू आउन थालिसक्यो होइन, अहिले एआईको कुरा गर्दाखेरि आउन थालिसक्यो। तर आए पनि क्रिएसन भनेको फेरि बेग्लै कुरा हो क्या होइन।
बेग्लै कुरा हो सर। त्यसभित्रको त्यो अभिधा व्यञ्जना भन्छौँ नि हामी, तीहरू त प्रयोग हुन सक्दैनन् त्यहाँ।
सक्छ
त्यो गजबको कुरा हो। एउटा कुरा मैले गर्नै पर्छ होइन, जस्तो तपाईँको कार्यक्रम मेरो कथा एउटा विदेशी विश्वविद्यालयमा यो पुरानो भयो, पिएचडीको विषय बन्न पनि सफल भयो होइन।
हजुर बन्यो हजुर।
यसलाई तपाईँ व्यक्तिगत सफलता मान्नुहुन्छ कि नेपाली रेडियोको एउटा ऐतिहासिक उपलब्धि हो कि? जस्तो विदेशी अनुसन्धानकर्ताहरूले तपाईँको आवाज र कथालाई एन्थ्रोपोलोजिकल जुन यो टेक्स्टमा पढेपछि त्यो सुन्दा त्यो तपाईँलाई कस्तो अनुभूति भयो, अथवा हाम्रो रेडियो सामग्रीहरू विश्वस्तरको शैक्षिक स्तरको बहसमा जाने सम्भावना छ कि छैन? त्यो एउटा संयोग मात्रै थियो कि त्यसले धेरै कुराहरू दियो?
अब एउटा यसमा दुईवटा उसबाट हेर्छु। मेरो अध्ययनले के देखाउँछ भने संसारमा धेरै मिल्दाजुल्दा कार्यक्रमहरू छन् होइन। अमेरिकामा पनि
त्यो त हुन्छ नै। जस्तो टक सोहरू भए, त्यस्तै तपाईँको फोन इन सो भयो, अब आदि इत्यादि।
पब्लिक रेडियोहरूमा होइन, अब कमर्सियल रेडियोहरूमा थुप्रै थुप्रै कार्यक्रमहरूको नेचर एउटै छ है, पहिलो कुरा। दोस्रो कुरा, मेरोमा जुन लराले जुन रिसर्च गरिन्, अनुसन्धान गरिन्, त्यसमा मैले चाहिँ म पनि एज अ असिस्टेन्ट काम गरेको थिएँ। उहाँको पहिलो क्वेसन हुन्थ्यो कि तिमीहरूले कल्याणलाई आफ्नो वास्तविक कथाहरू किन पठाउँछौ, पहिलो क्वेसन होइन। किन भन्दाखेरि वास्तविक कथा सार्वजनिक गर्ने चान्चुने कुरा होइन नि होइन, एउटा प्रश्न त्यो हुन्थ्यो। र मैले रेडियोबाट हमेसा भन्थेँ, मलाई नपठाउनुहोस्, म उपयुक्त पात्र होइन तपाईँको कथाको लागि। तपाईँलाई कुनै समस्या छ र तपाईँलाई लेख्न मन लागेको छ, तपाईँलाई भन्न मन लागेको छ भने सबभन्दा पहिले तपाईँ आफ्नो बुवा आमाहरूसँग जानुहोस्। उहाँ भनेको बेस्ट हो, संसारमा त्यत्तिको राम्रो मान्छे कोही हुँदैन, त्यो भनेको बेस्ट फ्रेन्ड हो। तर यदि तपाईँले तपाईँको कुरा बुवा आमाले सुन्नु हुँदैन भने तपाईँ आफ्नो साथीलाई, बेस्ट फ्रेन्डलाई भन्नुहोस् होइन, तपाईँको केटा साथी होस्, केटी साथी होस् अथवा जो होस्, तपाईँको बेस्ट फ्रेन्डलाई सुनाउनुहोस्, सेयर गर्नुहोस्। दुःख भनेको बाँड्नै पर्छ। तर तपाईँको संसारमा कोही छैन भने म छु, मलाई भन्नुहोस्, म बाँडिदिन्छु, लाखौँ लाखलाई बाँडिदिन्छु।
त्यही त, कोही भएन भने, हेल्पलेस भइयो भने।
भएन भने भएन। तर मलाई सबैले पठाउनुहुन्थ्यो, त्यसो भन्दाखेरि उल्टा हुन्थ्यो कि। अनि त्यो अनुसन्धानको चाहिँ कस्तो एउटा विषय के थियो भन्दाखेरि रेडियोले समाजमा कस्तो परिवर्तन ल्याउँछ भन्ने कुरा पनि थियो। त्यो पनि एकदम गहन कुरा हो। धेरै कुराहरू रेडियो मार्फत भएका, रेडियो मार्फत गएका, हेर्नुहोस् रेडियोको यति ठुलो भूमिका छ यो देशमा है, त्यसलाई मान्छेले नजरअन्दाज गरिरहेछन् के। यति ठुलो भूमिका छ कि तपाईँको
फेरि हाम्रो जियोग्राफिकल रिजन, हाम्रो पहाड तराई होइन, अनि हाम्रो रिमोट एरियाज।
पहाड तराई अब यो 46 सालपछिका जुन मुभमेन्टहरू भए, जस्तो माओवादी विद्रोहको बेलामा होइन, गाउँ गाउँमा धेरै मान्छेहरूको क्षतिपूर्ति, धेरै मान्छेहरूको जीवन बचाउने काम र स्वास्थ्यका कुराहरू होइन, इभन सिटामोल नपाउने ठाउँहरूमा होइन रेडियोले अनाउन्स गरेर रेडियो कार्यक्रम मार्फत होइन स्वास्थ्यका कुरा, शिक्षाका कुराहरूले यति ठुलो भूमिका निभाएको छ रेडियोले हाम्रो देशमा।
अहिले पनि कर्णालीतिर त लोकप्रिय नै छ, माध्यमै त्यही छ।
त्यही त हो छ होइन। तर यो कुरालाई नजरअन्दाज भयो क्या हेमजी, मलाई यसमा चाहिँ चित्त दुख्छ। मतलब भन्न खोजेको रेडियोलाई चाहिँ हाई हाई गर्ने अरूलाई नगर्ने भनेको होइन, यसको भूमिकाबाटै टेकेर मान्छेहरू मन्त्री भए, प्रधानमन्त्री भए होइन, यसकै पृष्ठभूमिमा बसेर फाइदा लिए होइन, होइन व्यक्तिगत फाइदा लिए मान्छेले, त्यो भन्दा पनि सामाजिक फाइदाहरू यति धेरै छन् यसको बारेमा एउटा चाहिँ रिसर्च गरेर यदि होइन अब भनौँ न सरकारी निकाय कुनै एउटाले गर्यो भने यति ठुलो भूमिका यसले निर्वाह गरेको छ यो बिचमा 46 सालदेखि आएर अहिलेसम्म भनौँ न।
वास्तवमै भयो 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 भयो। कति फाइदा लिए। र लौराले गरे जस्तै मानवशास्त्रीय दृष्टिकोणले त झन् ठुलो महत्त्व देखियो नि त होइन, हामीले त नबुझ।
हो, धेरै ठुलो महत्त्व। म त छक्क पर्छु कि अब उसको रिसर्च हेर्दाखेरि होइन, मलाई यस्तो लाग्छ कि होइन, ओहो यति ठुलो रेडियोले भूमिका खेलेको रहेछ। अब भनौँ न द्वन्द्वकालमा होइन, एकातिर पुलिस लडिरहेछ, एकातिर आर्मी छ, एकातिर ऊ छ, जनता चेपुवामा छन् होइन। अब रेडियो स्टेसनहरू पनि सुरक्षित छैनन्। त्यति बेला चाहिँ न्युजहरू पढेका मान्छेहरू मरेका छन्, रेडियोमा बोलेका मान्छेहरूलाई मारिएका छन् होइन।
हो।
उनीहरूले चाहिँ सही एउटा चाहिँ बिचमा बसेर दिएका म्यासेजहरूलाई पनि मान्छेले गलत व्याख्या गरेर त्यसलाई राजनीतिक फाइदा उठाउँछन्। यसको भूमिका किन भन्दाखेरि मलाई द्वन्द्वकालमा तपाईँले दुई चारजनाले जङ्गलबाटै लेटर लेख्नु भएको छ ल, होइन?
हो हो
भनेपछि हामीलाई त जङ्गलमा पनि सुन्नु हुँदो रहेछ, होइन?
हो पक्का।
बन्दुक बोकिरहेछ, रेडियो बोकेछ, होइन? उहाँहरूले लेखेको कथा द्वन्द्वकालमा पनि आउँथ्यो। कतिपय कुराहरू प्रसारण गरियो, कतिपय कुराहरू फेरि सामाजिक कारणले प्रसारण गर्न सकिएन, सुरक्षाको कारणले, होइन? मलाई थाहा छ एकचोटि हाम्रो रायन दाई भन्न मिल्छ मिल्दैन है, रायन दाईलाई मलाई याद छ, रायन दाईलाई राति मैले एउटा प्रोग्राम गर्थेँ, दाई एकैछिन बोलिदिनुहोस् न, अब हामी त अब त्यो द्वन्द्वकालमा अब उहाँलाई चाहिँ त्यो रूपमा हेर्ने रहेछ पछि, तर हाम्रो लागि त गीतकार कोमल मान्छे, होइन, कवि कोमल, हामी त दाई नै भन्थ्यौँ, अहिले पनि आदरणीय दाई भन्छु, होइन?
रायन थापा, उहाँ त सेनाधिपति, हाम्रो लागि त गीतकार कोमल मान्छे, एकदम एकदम एकदम। अहिले पनि प्रिय दाइ नै हुन्छ, रमाइलो मान्छे हुनुहुन्छ।
धेरै राम्रो। मैले उहाँलाई सम्झिन्छु, मेरो रेडियो छाप सलाइमा 2 दिन के अरे के भन्छ छेत्री बाहुन समाजले बन्द गरेको बेला भक्तपुरबाट विमोचनको लागि हिँडेर यहाँ चाहिँ के अरे त्यो पर्यटन उसको हल छ नि, त्यहाँ आउनुभएको थियो, होइन?
हो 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 हो।
दाइलाई मैले एकचोटि फोन गरेँ, मोबाइल नम्बर उपलब्ध हुन्थ्यो, दाइले भन्नु म यहाँ कहाँ यहाँ के अरे यो जङ्गलमा पृतनापति भएर यहाँ जङ्गलमा लडिरहेको छु, तिमी अहिले गीतको कुरा गर्छौ, पछि गरौँला भनेर उहाँले फोन राखिदिनु भयो।
पृतनापति।
तिम्रो हाम्रो फोन त त्यस्तो बेलामा पनि उठ्थ्यो नि, होइन?
हो नि हो नि हो नि।
भनेपछि त्यसले त्यति बेला त भनौँ न जङ्गलमा पनि यसको यति ठुलो पृष्ठभूमि छ एमजी रेडियोको, के र यसले यसरी यो समाजमा परिवर्तनमा ठुलो भूमिकाको रोल खेलेको छ कि।
हो हो हो।
तर
भनेपछि एक्स्ट्रा विषयवस्तु अहिले पनि लोकप्रिय हुन्छ, माग छ होइन, डिमान्ड छ, सिमिल्यारिटी सिमिलर हुनु भएन होइन, एक्स्ट्रा चिजको होइन महत्त्व छ भन्न खोज्नु भएको तपाईँले।
हुन्छ, ह छ, र एउटा कुरा रेडियोमा के भन्ने, अब त्यसलाई अलिकति केही कुराहरू चुकेको जस्तो भनौँ न, बाहिरतिर म त्यो क्यानाडातिर पनि कहिलेकाहीँ ड्राइभमा निस्किँदाखेरि यो ट्राफिकको न्युज चाहिँ एकदमै महत्त्वपूर्ण छ कि, होइन? यो कस्तो भने सपोज अब भनौँ न रेडियोले सानो न्युज ब्रेक न्युज दिएर तपाईँहरू त्यहाँ सिंहदरबारबाट अगाडि नबढ्नु होला, त्यहाँ जाम छ, होइन? यो कुराहरूले पनि यो ट्युनिङ बढ्छ कि जस्तो लाग्छ। अमेरिकामा हामी चाहिँ ट्युनिङ किन गर्छौँ? ट्राफिकको, कुन टनेल बन्द छ, कहाँनिर ट्राफिक धेरै छ, कहाँ एक्सिडेन्ट भयो त्यो, अनि यो बाटो जाँदा हुन्छ, होइन? इन्फर्मेसन धेरै आउँछ, त्यो ब्रेकिङ न्युजमा आइरहेको हुन्छ कि।
Right right right.
र त्यसमा मेरो विचारमा स्पोन्सरहरू पनि हुनसक्छ, होइन? त्यस्ता यस्ता कुराहरू पनि रेडियोहरूमा पनि ल्याकिङ छ कि जस्तो लाग्छ, अलिकति छुटेको जस्तो लाग्छ, होइन? अब त्यो त अब मार्केटिङ साइडको भयो, तर रेडियोको पृष्ठभूमि यो लहराको अनुसन्धान जुन छ त्यसलाई हेर्दाखेरि र हामीले सरस्वती अरू पनि यसमा धेरै अध्ययन भएको छ र वास्तविकता त हामीले देखेका छौँ नि, त्यो हेर्दाखेरि यसको भूमिका अहम छ।
अझै रेडियो कथा वाचनलाई तपाईँ साहित्य मान्नुहुन्छ प्योरली कि सामाजिक मनोविज्ञान?
यो दुइटै हो, यो फ्युजन हो, यो मनोविज्ञान पनि हो र यो हो। र मैले पहिलोचोटि रेडियोको लागि प्रपोजल लिएर त्यति बेला हिट्स एफएममा जाँदाखेरि मलाई हिट्स एफएमले के भनेको थियो भने रामको बारेमा 1 घन्टासम्म बोल्दा कसले सुन्छ, कुरा त सही हो नि।
सही हो।
राम यति सालमा जन्म्यो, राम लुरु लुरु हिँड्यो, होइन, राम चाहिँ स्कुल गयो, राम 5 क्लास गयो, 10 क्लास गयो, एसएलसी पास गर्यो, रामलाई यस्तो भयो, कसलाई फुर्सद छ, होइन? यो त व्यक्तिगत स्वतन्त्रताको कुरा हो नि, उसले त अर्को ठाउँ ट्युन गर्छ, कुरा सही पनि हो।
सही पनि हो।
तर मैले त्यति बेला के भनेको थिएँ भने मलाई 3 महिना दिनुहोस्, यदि भएन भने अहिले नै म राजीनामा दिनु, मलाई ट्राई गर्न दिनुहोस्। त्यो कहाँबाट आयो कन्फिडेन्ट मलाई थाहा छैन, होइन। र त्यसपछि पहिलोपटक मैले के गरेँ भने मेरो एकजना चिनेको साथी हुनुहुन्थ्यो, उहाँको चाहिँ अब म पनि त्यति बेला टिनेजमा थिएँ, उहाँको चाहिँ कस्तो भने अफेयर भइसकेपछि सँगसँगै मनोकामना घुम्न गएको, तर मनोकामना घुम्न जाँदाखेरि उहाँको गर्लफ्रेन्डको अर्कोसँग इङ्गेजमेन्ट भइसकेको रहेछ, दुईटातिर सम्बन्ध राम्रो बनाउन खोज्नुभयो होला। र त्यसपछि उहाँ एकैचोटि चाहिँ फेन्ट हुनुभयो, हस्पिटल लगियो, त्यो थाहा पाएपछि अब त्यति बेलाको कथा। अनि पछि उहाँ चाहिँ ड्रगमा चाहिँ अलिकति एडिक्ट हुनुभयो। अब यसै बसिन्थ्यो, चिनेको साथी, ल तिम्रो कथा गर्छु म, तिम्रो प्रपोजल लेखेर जान्छु, गाली गरेँ, मेरो कथा सार्वजनिक गर्ने, यसै त मलाई यहाँ बाबुआमाले मार्छन्, होइन। अनि मेरो दिमाग क्या होइन, तिम्रो नाम चेन्ज गर्छु, मैले लिएर गएँ है भने पछि त्यसले हुन्छ भने मैले त्यो प्रपोजल लिएर गएँ। र स्टार्टिङमा मैले त्यो कथा पढेको। अब त्यति बेला काठमाडौँ त एकदम सानो थियो, होइन।
हो नि।
अब 28 वर्ष अगाडि काठमाडौँ कस्तो थियो होला, होइन, सानो थियो, रेडियोको क्रेज हाई, होइन। अनि त्यति बेला चाहिँ त्यो कथा चाहिँ त्यो पेरिफेरीमा चाहिँ त्यो फेमस भइसकेको छ कि गेस भइहाल्यो कि यो मान्छे यही हो भन्ने, किनभने लोकल कम्युनिटी ठुलो थियो अनि बाहिरबाट के अरे मुभ भएर आएको कम्युनिटी त्यति यति धेरै बढेको थिएन त, किन नहुने कुरा भएन राजधानी पहिलेदेखि, तर पनि त्यस्तो थिएन।
यही हो भनेर त्यो सराउन्डिङ्समा। हो हो हो।
त्यो भयो भइसकेपछि उसलाई फोन आउँदो रहेछ, बाबु चिन्ता नगर राम्रो हुन्छ, तिमी चिन्ता गर्नु हुँदैन, तिम्रो कथा सुन्यो भनेर भनेपछि पहिला त त्यो मसँग रिसायो, तर 2 दिनपछि भन्यो कल्याण मलाई त यस्तो आँट आयो अहिले, अस्ति सानीमाले फोन गर्नुभयो, अलि उसले गर्नुभयो, उसले गर्नुभयो, उसले गर्नुभयो, मलाई यस्तो आँट आयो, म त यो छोड्छु भनेर उसले बिस्तारै बिस्तारै त्यो बाटो त्याग्यो।
त्यो दुर्व्यसनको
त्यसले मलाई के इन्सपायर गर्यो भने ए यस्तो कथाहरू पढ्यो भने चाहिँ यसले राम्रो हुँदो रहेछ।
स्ट्राइक गर्यो।
अनि मैले बारम्बार भन्न थालेँ यो सत्य कथा हो, तपाईँ कथाहरू लिएर आउनुहोस्, त्यसपछि कथा लिएर आउनुहोस्। त्यसपछि यति धेरै कथाहरू आउन थाले कि अब त्यहाँ के अरे हिट्स एफएममा त्यो पहिला त उसले हुलाकीले नै बोकेर ल्याउने हो नि, त्यहाँ ल्याउँदाखेरि
हो नि हो नि हो नि। डोकोका डोको पत्र आउँथ्यो।
करिब करिब त्यो लेटरहरू मेरै हुन्थ्यो होइन। अब त्यसमा पर्सनल पनि हुन्थ्यो, ऊ पनि स्टोरी पनि हुन्थ्यो। त्यसपछि पढ्न थालेपछि अब मैले त्यसमा साहित्यलाई प्रयोग गरेँ होइन, किनभने म कविताहरू लेख्ने रहर हुन्थ्यो। त्यति बेला रत्न पुस्तक भण्डारबाट दुईवटा उपन्यास प्रकाशित भइसकेको थियो, रात र विडम्बना। अनि त्यो गरिसकेपछि अनि त्यसपछि त्यो मिक्स गरेपछि मान्छेलाई सुन्नलाई स्वादिलो पनि भयो। यो सामाजिक मनोविज्ञान हो, यो सामाजिक मनोविज्ञानलाई साहित्यिक पृष्ठभूमिबाट राखेर प्रस्तुत गरिएको यथार्थपरक घटनाहरू हो।
ग्रेट। अब हजारौँ वास्तविक कथा व्यथाहरू सुन्दा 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 कहिल्यै यो भावनात्मक रूपमा थाक्नु भएन अथवा टायर्ड भइएन कि त्यो थकानसँगै बाँच्ने बानी भएर गयो? जस्तो मैले भन्न खोजेको के भने तपाईँले उठाउने विषयवस्तुले जातीय भेदभाव, हामीले भन्यौँ नि अघि तपाईँले यो दमाई र बाहुनको कथा भनेर यसरी ल्याउनु भएको छ, असफल विवाह, माओवादी द्वन्द्व, HIV AIDS, यो कथा प्रसारण गर्दा समाजमा जुन चेन्ज आयो यसले कुन नैतिक सीमारेखालाई लिएर गयो अथवा युवाहरूमा काउन्सिलिङ भूमिका कस्तो खेल्यो र तपाईँलाई त्यसले कहिल्यै भावनात्मक रूपमा थकाएन?
जस्तो हो यस्तो हुन्छ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, जस्तो अब उदाहरणै, अब त्यो त युट्युबमा आइसकेको कुरा त हामीले हाम्रो अनिल भाइ कान्तिपुरको
अनिल परियार।
परियार, अनिल भाइको स्टोरी मैले गरेँ होइन।
ए ओके
उहाँ चाहिँ अब नवराजजीसँग कनेक्सन होइन, नवराज लम्सालको छोरी आरतीसँग उहाँको बिहे भयो।
ओके ओके ओके। छोरी आरती।
अब मलाई धेरै कुराहरू आयो, उहाँ पनि रेडियोकर्मी, नवराजजी मेरो मित्र होइन, धेरै कुराहरू आयो।
उहाँ पनि रेडियोकर्मी अब।
तर के हुन्छ भने समाजलाई हामीले पछाडि धकेल्ने होइन के होइन, समाजलाई अगाडि। मैले अनिल भाइलाई भने, अनिल भाइ अब हामीले समाजलाई चेन्ज ल्याउने, भाइको कथामा धेरै कुराहरू छ, मलाई एकदम।
रेभोल्युसन ल्याउने, चेन्जेस ल्याउने।
मैले फेरि अनिल भाइ यहाँ म गाडीबाट माथि उक्लिँदै थिएँ, घरमा जाँदै थिएँ, गाडी पार्क गरेँ, भित्र चाहिँ गेस्टहरू आउनुभएको थियो, म गेस्टहरूसँग बसेँ भने यो लिन पाउँदैन, ल भाइ भन भनेर त्यहीँनिर उनले फोनबाट भन्ने, मैले लिएँ स्टोरी होइन।
गजब भएछ। त्यो प्रसारण भयो, युट्युबमै छ।
भयो, यहाँ युट्युबमै छ, अहिले पनि छ अनिल उसको कथा। अब त्यसमा अनिल छ नि, अब रियल कथा गरेको होइन,
ए नामै अनिल छ, रियल कथा गरेको। होइन, कसैले त चेन्ज गर्छन्।
चेन्ज गर्छ होइन, अनिलको नामै छ। अब त्यसमा चाहिँ हाम्रो चाहिँ के अरे नवराजजी त त्यसमा पात्र हुनुभयो होइन, उहाँ त अब उहाँको छोरी होइन। अब सामाजिक विभेदका धेरै कुराहरू आउँछन् के, पाटाहरू हुन्छन् होइन, कसैले कुन एङ्गलबाट हेरिरहन्छ, कसैले कुन एङ्गलबाट हेरिरहन्छ, तर हामीले के गर्नुपर्छ नि त्यसलाई होइन पोजिटिभ वेबाट लैजानुपर्छ। अब
यो पनि त शिक्षा, गरिबी, चेतना, यी सबै कुरा जोडिन्छ नि त यसमा।
चेतना धेरै कुरा हुन्छ। अब त्यसमा गरिसकेपछि अब नवराजीले सुन्नुभयो कि सुन्नु भएन, अनिलले सुन्यो होइन, अब आरतीले पनि सुन्नुभयो होला। अनिल भाइले भन्यो दाइ कस्तो राम्रो प्रस्तुति गर्नु। अनि मैले त्यति बेला के भने हो मैले यसमा सबैलाई हिरो बनाएको हो होइन, होइन? अब यो चाहिँ के अरे यस्तो
यहाँ आयो है अनिल परियारज्यूको कथा मैले पनि सुनेको छु, म त एकपटक रोएको थिएँ अरे उमेश रेग्मीजीले।
ल ल ल ल ल अनि आयो।
ल डाइरेक्ट आए।
अनि होइन, अब त्यसमा चाहिँ कस्तो भने मैले सबै पात्रलाई हिरो बनाएँ कि त्यो हाम्रो काम पनि हो, कथा त सत्य हो नि, होइन?
सबै प्रोटागोनिस्ट
होइन, अब यस्तो कुराहरूले चाहिँ के हुन्छ भने समाजमा परिवर्तन ल्याउने, होइन, जातीयताका कुराहरू भयो, होइन, अब सङ्घर्षका कथाहरू छन्, होइन, कति त्यति बेला एचआइभीका कथाहरू हुन्थ्यो।
हो नि त, हो नि त, हो नि त।
मैले अघि मात्रै भने दिलजीको कथा अब मैले अपलोड गरेको छैन, प्रसारण गरिसकेँ। हाम्रो एकजना हुनुहुन्छ राम कृष्ण श्रेष्ठ, उहाँ चाहिँ अस्ट्रेलियाबाट PhD हो, होइन, उहाँ चाहिँ अहिले सहसचिव हुनुहुन्छ। सहसचिवको कथा मैले गरेँ अस्तिको हप्ता। अब उहाँको 18 वर्षसम्म चलेको अफेयर,
My goodness.
होइन, 18 वर्षसम्म चलेको अफेयर सामाजिक चाहिँ, होइन।
त्यो त हद भइगयो।
र त्यो दिन चाहिँ उहाँले बिहे गर्दाखेरि चाहिँ के अरे यो कोटेश्वरको मन्दिरमा गर्नुभएको रहेछ। उहाँ गर्दाखेरि नेपाल बन्द, होइन। अनि त्यो चाहिँ त्यति नेपाल बन्दको दिन न्युज नपाएर होला, सबै न्युज पेपरले फ्रन्टमा उहाँको न्युज राखेको, 18 वर्षको प्रेमलाई नेपाल बन्दले छेकेन भनेर। उहाँ चाहिँ रिक्सामा बेहुला बेहुली जान लागेको फोटो, होइन, त्यो एयरपोर्ट ल्याएर खिच्दाखेरि प्लेन यस्तो उडिरहेको छ त्यो फोटो, होइन, 18 वर्षको प्रेमलाई त्यसले छेकेन भनेर भन्ने कुराहरू आएपछि अब त्यो पढ्दाखेरि पनि त्यति सामाजिक, अब उहाँ श्रेष्ठ म्याडम चाहिँ भाउजू चाहिँ ब्राह्मण बाहुन भनौँ शर्मा, त्यहाँ त जातीयताको कुरा थियो।
छेकेन।
तर उहाँको कथा पढ्ने अहिलेको जेनेरेसनले के भन्छ, के दिमागमा आउँछ भने होइन यो जातको कुरालाई हामीले मान्नु हुँदैन,
राइट, त्यही नै त हो परिवर्तन।
होइन, मान्नु हुँदैन।
अप्रेस्ड, मार्जिनलाइज्ड,
जस्तो अनिलको आरतीको कथा सुन्दा अब कसले मान्छ,
त्यही त
अहिलेको जेनेरेसनले त्यसलाई सपोर्ट गर्छ। त त्यसकारण हाम्रो कथाहरू, हाम्रो प्रोग्रामहरू अहिले पनि फ्रेस, अहिले पनि ताजा, अहिले पनि मान्छेलाई भएन, होइन, थाकिँदैन।
सपोर्ट गर्छ। भावनात्मक रूपमा थाक्ने त कुरै भएन सर, होइन?
तर हो, राइट, अब सकेसम्म
झन् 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 आजसम्म झन् झन् ब्राइट, झन् झन् राम्रो, होइन? किनभने त्यो त परिवर्तनको कुरा आयो नि त, सामाजिक परिवर्तनको कुरा आयो नि त।
हो सकेसम्म। र अर्को कुरा मैले के भयो भने अब म अमेरिकामा बसे पनि मैले यहाँको मेरो श्रोताहरूलाई गर्ने कर्तव्य मैले गर्नुपर्छ, होइन, त्यो छोडेर जानु भरिसके हुँदैन भन्ने मेरो मान्यता थियो।
पर्छ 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 पर्छ।
अनि मैले उता बसेर गरेँ, होइन, मैले यहाँ जे गर्छु म त्यहीँ गरिरहेको छु, त्यो हिसाबले।
हो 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 हो।
हजुर
अब जस्तो नि मैले यहाँनिर एउटा गीत बजाउने भएको छु, एउटा छोटो ब्रेक लिनुभन्दा अगाडि, किनभने तपाईँ गीतकार, उपन्यासकार, कथावाचक तिनै कुरा हो।
हजुर हजुर
विगतमा पुस्तकहरू मेरो कथा भाग 1, 2, 3 आए, त्यस्तै तपाईँको गीत पनि आएको छ। गायक सुमन कुमार श्रेष्ठको स्वर, होइन, तपाईँको शब्द र सङ्गीतकार सचिन सिंहको सङ्गीतमा यो मन निकै लोकप्रिय छ। अहिले हाम्रो प्राविधिक साथीले त्यो बजाउनुहुन्छ। सोलो एल्बम बिहानी उत्कृष्ट रह्यो, होइन? सबै गीत राम्रा भए तपाईँको यसभित्रका 7वटै कि 8वटा गीत थिए, 7वटा गीत थिए, होइन?
हजुर सातवटा
अनि 3वटा गीतहरू पुरस्कृत पनि भए।
भयो। हजुर।
त्यति अपेक्षित आएन नि गीतहरू, यो एउटा कस्तो संयोग थियो? यो एउटा उत्तर छोटो लिउँ, त्यो यो गीत सुनौँ हामी तपाईँ गीतकारको रूपमा।
अब यसमा चाहिँ अब यो अलिकति कन्फिडेन्सियल छ क्या, अब यसमा चाहिँ ठ्याक्कै यो सार्वजनिक कमेन्ट गर्न नमिल्ने कुरो भयो, तर अब उयो हो, होइन, तर त्यसमा सबैको मेहनत छ, होइन।
नमिल्ने कुरो भयो। गीत र साहित्य हुई हुई विधा हुन्, कथा साहित्य गीत।
कतिपय गीतहरू चल्दैन,
तर एब्स्ट्र्याक्ट मिठो गीत लेख्नु भएको छ
कतिपय गीतहरू चल्छन्, कतिपय। अस्ति मात्रै मैले उसलाई हाम्रो शिव भाइलाई, शिव परियार भाइलाई, भाइ यति मिठो गीत गायो भाइ भनेर भने, होइन, त्यो हाम्रो कादम्बिनी उसले लेख्नु भएको छ, शीतल के माघको अँध्यारो के के कस्तो मिठो शब्द छ, होइन।
शिव परियार। शीतल।
मैले प्रायः जसो मैले मेरो साथीभाइहरूलाई मिठो गायो भनेर त्यति साह्रो एप्रिसिएट गर्दिनँ, तर मलाई असाध्यै मिठो लाग्यो त्यो गीत। त्यो गीत सुने मैले, यति मिठो गीत शिव भाइको उसबाट सुन्दाखेरि मलाई खुसी पनि लाग्यो। म ड्राइभिङ गरिरहेको थिएँ है, अनि काममा जाँदै थिएँ, अनि गीत सुने, ओहो यो भाइलाई मलाई त साह्रै मन पऱ्यो, मैले लेखेँ, होइन। भाइले भने दाइ दिदीले साह्रै मिठो शब्द लेख्नुहुन्छ भनेर, होइन।
हो नि, रङ्गमञ्च उठेपछि आयो कति मिठा मिठा गीतहरूमा।
अब फेरि हाम्रो फेरि ऊ चाहिँ के अरे सुरेश अधिकारीको सङ्गीत, फेरि उहाँ त मास्टर माइन्ड हो, मामै हो नि।
मास्टर माइन्ड अहिले भर्खरै हाम्रो रेडियो हुनुहुन्थ्यो होइन, आहा स्टार कलाकार।
अच्छा, अनि त्यो भयो।
हजुर हजुर।
यस्तो राम्रो गीत हिजो मलाई सुन्न मन लाग्यो, मैले हिजो सुनेको, त्यसको चाहिँ के अरे भ्युज एकदम कम थियो कि, होइन। कतिपय त्यस्तो पनि कन्डिसन हुँदो रहेछ, होइन। अब हामीलाई राम्रो लागेको गीत भाइरल हुनुपर्छ भन्ने पनि भएन। अब त्यो होला, कुनै कारण होला, तर अब त्यो कन्फिडेन्सियल भएको भएर अलिकति त्यसलाई चाहिँ
भएन। ठिक छ, ठिक छ। यो कन्फिडेन्सियल कुरा यति मात्रै बुझिराखौँ कि डियर कल्याण एउटा राम्रो स्टोरी टेलर, रेडियो कर्मीको साथसाथै उहाँ एउटा राम्रो गीतकार पनि हो र सुमन कुमार एउटा राम्रो गायक, एउटा साधनारत गायक हो, गायकको नाम हो। उहाँ मेरा प्रिय भाइ मित्र हाम्रा, होइन। त अब सचिन सिंहको सङ्गीतको कुरै गर्नु परेन, यो गीत सुपरहिट गीत हो भन्नै परेन। यो मन साह्रै ध्यान दिएर मिठो तरिकाले गाउनु भएको छ। यसका सबै गीतहरू मैले त्यति प्राप्त गर्न त सकिनँ, अहिले त्यस्तै भयो, तर यो गीत भने अहिले इन्जोय गरौँ र त्यसपछि कमर्सियल ब्रेकपछि हामी आउनेछौँ। कार्यक्रम एकदम सुन्दै गर्नुहोला।
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक, र अवश्य पनि यहाँहरू कार्यक्रम सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ आहा रेडियो भोइस गोइङ स्ट्रङली, र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। साथमा हुनुहुन्छ आज सुप्रसिद्ध वरिष्ठ रेडियोकर्मी लेखक हुनुहुन्छ डियर कल्याण, कल्याण गौतम। र हामी अब यो कुराकानीलाई अगाडि बढ्छौँ र अब जस्तो एउटा कुरा मैले गरिहाल्नुपर्छ होइन, यो अलिकति लेट पनि होला होइन।
हजुर होला,
जस्तो एउटा मुख्य कुरा के छ भने मैले सोध्नै पर्ने आज यो तपाईँको रेडियो छाप सलाईको बारेमा, यो अहिले यहाँ छ यो उपन्यास, त्यस्तो तपाईँले रात र विडम्बना पनि लेखिसक्नु भएको छ। रेडियो छाप सलाईमा म पनि थिएँ, तपाईँको अडियो बुक मेरो कथा भाग 1 देखि 10 सम्म पनि बजारमा आए होइन। अब यो रेडियो छाप सलाई जस्ता पुस्तक लेख्दै गर्दा रेडियोको इतिहास तपाईँ लेख्दै हुनुहुन्थ्यो कि आफ्नै रेडियोको जीवन लेख्दै हुनुहुन्थ्यो, र अब यसलाई यसको संस्करण कहाँ पुग्यो, यसलाई कुन रूपमा लिएर जाने सोच्नु भएको छ?
ए रेडियो छाप सलाईको कुरा गर्दाखेरि 2008मा म चाहिँ क्यालिफोर्नियाबाट, त्यति बेला म घुम्न गएको थिएँ। म चाहिँ क्यालिफोर्नियाबाट मलाई एरिजोना जानुपर्ने र एरिजोनाबाट मलाई डेनभर आउँदाखेरि म फ्लाइटमा चढिरहेको होला। मेरो छेउमा एकजना महिला हुनुहुन्थ्यो। उमेरले त्यति बेला पनि मेरो विचारमा 60-65 वर्षकी हुनुहुन्थ्यो। बाई the way उहाँले मलाई सोध्नुभयो वेयर you from भनेर सोध्नुभयो। भनेपछि मैले भने I from Nepal भनेर भने। अनि एकछिनपछि फेरि वाट्स your profession भन्नुभयो होइन। मैले भने म रेडियोमा काम गर्छु भनेपछि उहाँ oh nice nice to meet you होइन भनेर भनेपछि उहाँले म पनि रेडियोमा काम गर्छु भन्नुभयो।
ओके.
अनि उहाँले एउटा के भन्नुभयो भने हामीले चाहिँ त्यहाँ कुरा हुँदै जाँदाखेरि क्यानाडाको मिडियाहरू पनि अमेरिकन मिडियाहरूमा डोमिनेट भइरहेको कुराहरू गर्नुभयो उहाँले होइन।
Right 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 right.
अमेरिकाले जसरी हामीले भन्छौँ नि हाम्रा छिमेकीहरूले यसो गर्यो भने त्यहाँ पनि त्यस्तै त्यस्तै कहानी रहेछ होइन। मिडियाको सेक्टरमा पनि अमेरिकन लगानी होइन यताउता सबै होइन कुराहरू आयो, गजब आयो। अनि उहाँले चाहिँ नेपालको बारेमा के हो भनेर सोध्नुभयो। म अनभिज्ञ भएँ है। म नेपालमा रेडियोमा काम गर्छु तर मलाई रेडियोको इतिहास त धेरै थाहा रहन्छ। अनि मलाई त्यहाँबाट क्लिक भएपछि म एउटा किताब लेख्छु भनेर मैले त्यहीँ डिसाइड रहेछ भनेपछि म नेपाल आएँ।
रेडियोको इतिहास कति जरुरी रहेछ भन्ने फिल गर्नुभयो।
नेपाल आइसकेपछि मैले चाहिँ अब क्यारेक्टर खोज्न थालेँ। म त फेरि त्यो क्यारेक्टर फलो गरेर लेख्ने राइटर हो, कोठामा बसेर लेख्ने भन्दा पनि। मैले फलो गर्दाखेरि एकजना बहिनी भेटिनु भयो, अरुणा रायमाझी। उहाँ चाहिँ डाक्टर के अरे हाम्रो इन्डियामा हाम्रो नेता मन्त्री पनि हुनुभयो होइन, अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई। बाबुराम भट्टराई भूमिगत कालमा दिल्लीमा बस्दाखेरि उहाँको दुईवटा फ्ल्याट रहेछ, एउटा फ्ल्याट ग्राउन्डमा, अर्को फ्ल्याट चाहिँ एक तल्ला माथि रहेछ। र त्यहाँ दुइटै फ्ल्याटमा चाहिँ इन्टरनेट चाहिँ कनेक्ट रहन्छ। मेबी मेरो कारण सेक्युरिटीको कारणले होला, त्यो फाइन्ड आउट गर्न सजिलो हुन्छ।
कतिखेर कुरा यो?
यो चाहिँ द्वन्द्वकालको जति बेला उहाँहरू भूमिगत हुनुहुन्थ्यो र त्यहाँ चाहिँ एकजना बहिनी हुनुहुन्थ्यो, अरुणा रायमाझी हो।
द्वन्द्वकालको।
उहाँले चाहिँ बाबुराम भट्टराईका लेखहरूलाई त्यहाँबाट दिल्लीको साइबरमा गएर टाइप गरेर सबै गरेर उहाँले त्यो लेख देखाएर फाइनल भएपछि उहाँले यहाँ मिडियामा पठाइदिनुहुन्थ्यो। त्यो बहिनी चाहिँ पछि माओवादीहरूले जुन रेडियो सुरु गरिन् द्वन्द्वकालमा, डोके रेडियो भन्ने, सुटकेस रेडियो होइन, त्यो खुल्दाखेरि उहाँ चाहिँ रोल्पाको माथिको जङ्गलमा गएर समाचार पढ्ने उहाँ चाहिँ हुनुहुन्थ्यो, समाचार पढ्नु भएको उहाँले।
डोके सुटकेस अनेक रेडियो खुल्यो। ओहो, ग्रेट।
मैले उहाँलाई फलो गरेर लेख्न थालेँ होइन।
राम्रो भयो नि त त्यो स्टोरी।
अनि त्यो लेख्दै जाँदाखेरि म चाहिँ मेलवा देवी कसरी गायिका बनिन्, उनी सेतुरामका कुरा भए।
भन्नु सेतुरामका कुरा भयो।
त्यसपछि गएर मेलुवा देवी प्रसङ्ग सँगसँगै हाम्रो चारजना शहीदमध्ये शुक्रराज शास्त्री गीतकार पनि हुनुहुन्छ, उहाँले गीत लेख्नु भएको छ। अनि त्यसपछि उहाँ गएर कलकत्ताको रोबर्ट स्ट्रिटमा चाहिँ उहाँ बस्दाखेरि स्टोभ पड्केर उहाँको निधन भएको हो मेलुवा देवीको।
हो हो हो, मेलुवा देवीको।
र त्यति बेला पनि कलाकार देशबाट कसरी पलायन हुन्छन् भन्ने कुराको एकदम राम्रो उदाहरण त्यो फिक्सन गरेँ मैले। त्यसपछि रेडियोहरू कसरी चल्यो भन्दाखेरि 18 कति हो, मैले अहिले ठ्याक्कै यो नेपालीमा कन्भर्ट गर्दाखेरि कन्फ्युज। त्यति बेला चाहिँ राणाहरूले नेपालमा रेडियो ल्याउँथे र राणाहरूको घरमा रेडियो बिग्रियो भने श्री तीन महाराज जस्तो त्यति बेला जुद्ध शमशेरलाई बिन्ती चढाउनु पर्थ्यो, महाराज मेरो रेडियो बिग्रियो भनेर, त्यसलाई केही गर्नु पाइँदैन थियो।
हो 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 हो, लाइसेन्सिङ हुन्थ्यो पुरै।
अनि त्यति बेला किलबोर्न भन्ने एकजना मान्छे चन्द्र शमशेरले यो उताको के अरे फर्पिङको त्यो ऊ थियो नि, के भन्छ त्यो विद्युत, त्यो धेरै पहिला हो नि त, रसियन प्रोजेक्ट हो भन्थ्यो होइन।
जलविद्युत।
त्यसमा काम गर्ने किलबोर्न भन्ने एकजना मान्छे थियो, ऊ चाहिँ यहाँ त्रिपुरेश्वरको गेस्ट हाउसमा बस्ने, उसले रेडियो बनाउनु जान्ने कि त्यति बेलाको एम्प्लिच्युड रेडियो हो
एएम
होइन। त्यसमा पनि लङ च्युड के अब
सर्ट वेभ,
मिड वेभ अनि लङ वेभ पनि हुँदो रहेछ।
long wave पनि हुन्छ।
अनि त्यो चाहिँ यति मोटो, हाम्रो झन्डै झन्डै डोरी जत्रो तामाको तार चाहिँ पुरै त्यो दरबारको माथि चाहिँ फैलाएको हुँदो रहेछ होइन। अनि रेडियो चाहिँ अलमारी जत्रो यस्तो गर्दाखेरि घुर्र गर्ने, अनि त्यो प्लिक प्लिक निलो पहेँलो त्यो भ्यागुताको आँखा जस्तो बच्चाहरू तर्सिने टाइपको हुँदो रहेछ ठुलो। अनि त्यो रेडियो चाहिँ बनाउन जाँदाखेरि त्यो श्री तीन महाराजले चाहिँ उसलाई चाहिँ के अरे भनौँ न अब उसलाई चाहिँ बिन्ती चढाएपछि त्यो किलबोर्न घरमा पुग्ने रहेछ राणाको दरबारमा। अचम्मको कुरा के थियो भने त्यति बेला राणाको दरबारमा चाहिँ कार्पेट पुरै हटाएर उसलाई भित्र पठाएर उसले रेडियो बनाएपछि ऊ फर्केपछि अनि कार्पेट फेरि चाहिँ ओछ्याएर अनि सुनपानी छर्किँदो रहेछ। कारण के रहेछ भने त्यो उहाँहरूले चाहिँ गाई खाने भएर राणाहरूले चाहिँ त्यसलाई चाहिँ अभोइड गरेको रहेछ कि। अनि त्यो सबै हिस्ट्रीदेखि लिएर पछि चाहिँ कसरी रेडियो आन्दोलन भयो, रेडियो कसरी आयो होइन, रेडियो नेपाल कसरी भयो, अघि नै मैले प्रसङ्गवश भने नि प्रदीप नेपालले चाहिँ यस्तो लेख्नुभयो भनेर, यी सबै कुराहरू समष्टिगत अटाएको छ र उपन्यास पनि हो, यसमा साहित्य पनि छ र चाहिँ टोटल इन्फर्मेसन पनि छ।
हो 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 हो, अटाएको छ। एउटा इतिहास पनि हो यो उपन्यास सायद। एकदम एकदम एकदम। ल मलाई अब त्यसो भए यो भनिदिनुहोस् कि अब जस्तो अघि नै कुराकानी हामीले यहाँ पनि उठाइहाल्यौँ होइन, कि होइन देशका एफएम रेडियो स्टेसनमा तपाईँ परामर्शदाता भएर पनि जानुभयो।
हजुर,
त्यसो भए मलाई भन्नुहोस् कि यो कार्य के हुँदैछ तपाईँको परामर्शदाताको? अहिले पनि तपाईँ दाङ जाँदै हुनुहुन्छ, तपाईँ दाङको मान्छे होइन।
हजुर,
आजको दिनमा नयाँ एफएम खुल्ने त अब कुरै भएन। आजको एफएम रेडियोको सङ्कटलाई हेर्दा के देख्नुहुन्छ? सामग्री जरुरी छ कि विश्वसनीयताको सङ्कट छ कि अथवा व्यावसायिक दबाव छ कि, अथवा तपाईँले अहिले परामर्श दिँदाखेरि के भन्नुहुन्छ? मेन स्ट्रिम रेडियोलाई त सरकारले पनि संरक्षण गर्नुपर्ने भन्ने कुरा अघि नै भन्नुभयो। सामुदायिक रेडियो जनताको आवाज नै साँच्चै बोल्छ कि परिवर्तन ल्याउँछ कि अझै पनि कतिपय त भनौँ न यो सामाजिक रेडियो, हामी सामुदायिक रेडियो बिजनेसमा लागेका छन्। परामर्शदाताका रूपमा जुन काम गर्नुभयो नि, आज कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर। यसमा चाहिँ धेरै कुराहरूको हामीले कमी कमजोरी देख्छौँ कि जस्तो कि पत्रकार महासङ्घमा होइन, रेडियोको पत्रकारिताको एउटा भाग त्यसमा समेटिनु पर्थ्यो, त्यसले लबिङ गर्थ्यो, नेसनल इन्टरनेसनल लबिङ गर्थ्यो, त्यो एउटा छैन। जस्तो पत्रकार भनेको लेख्ने पत्रकार छ, रेडियो बोल्ने चाहिँ पत्रकार चाहिँ को चाहिँ जुन किसिमको एउटा चाहिँ भनौँ न के भनौँ राइट अधिकारहरू चाहिँ पत्रकार महासङ्घको एउटा त्यसको चाहिँ एउटा के भन्ने एउटा बडी पनि बन्नु पर्थ्यो, नम्बर 1।
राइट हुनुपर्थ्यो।
उसले लबिङ गर्थ्यो, किन भन्दाखेरि हामीलाई पत्रकार मान्दैन है, पत्रकार महासङ्घले डियर कल्याण र हेम सुवेदीलाई चिन्दैन, हामी होइन होइन, त्यही त नि भन होइन, त्यो लबिङ त्यो एउटा हुनु पर्यो।
एकदम ठिक हो, खालि एकदम ठिक हो। यद्यपि म स्वतन्त्र पत्रकार त छु, बना त छु, त्यो डिग्निटी दिया छ।
त्यसले के गर्छ, त्यसले लबिङ गर्छ, त्यसले चाहिँ त्यो के भने एउटा चाहिँ स्ट्रङ हो होइन,
हो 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 हो, त्यो कानुन त हुनु पर्यो, नीतिगत रूपले हुनु पर्यो। तपाईँको धारणा त्यो
नीतिगत रूपले गऱ्यो भने त्यसले नीतिगत पहल गर्छ।
पहल गर्छ। एक्ज्याक्टली एक्ज्याक्टली।
जस्तो अहिले यहाँ पत्र पत्रिका केही भयो भने त्यसले कति पहल गर्छ, कति पत्र पत्रिकालाई त्यसले चाहिँ लबिङ गरिरहेछ, इन्टरनेसनल लबी पनि हुन्छ क्या त्यस मार्फत।
हो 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 हो,
एउटा नम्बर 1 त्यहाँ चुकेको छ। अर्को सरकारले के गर्नु पर्थ्यो भने यस्तो बेलामा, सङ्कटको बेलामा सबभन्दा राम्रो सामग्री उत्पादन गर्ने रेडियोहरूलाई वर्षमा अवार्ड दिनु पर्थ्यो, उनीहरूलाई इन्करेज गर्ने वे हो नि होइन।
एकदम हो नि।
मेचीदेखि महाकालीसम्मको एउटा होला, 7 प्रदेशको चाहिँ एउटा एउटा एफएम होला होइन, अरू एफएमको होला, र त्यस्तै गरेर उत्कृष्ट कार्यक्रमहरू उत्पादन गर्नेहरूलाई पनि सरकारले चाहिँ त्यसमा ल्याउनु पर्यो।
हो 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 हो,
यहाँ त के फिल्म अवार्ड भन्यो, फिल्म अवार्ड छ हो किन भन्नु त, अवार्ड केमा छैन, साहित्यको अवार्ड छ, रेडियोको अवार्ड खोइ होइन। के रेडियोको भूमिका थिएन अहिलेसम्म होइन?
त्यही त त्यही त त्यही त
रेडियोमा योगदान गर्ने मान्छेहरू थिएनन् होइन।
त्यही त। यसलाई एउटा यसलाई इग्नोर गरे पार्ट हो क्या यो।
म हो त्यसले के हुन्छ भने त्यसले इग्नोर गर्छ, त्यसले के गर्छ भने प्रमोसन गर्छ, ओहो यो त बेस्ट रेडियो रहेछ नि, ल सुनौ है। जस्तो झापाको एउटा रेडियोले राम्रो प्रोग्राम गर्ने पायो भने होइन, महाकालीकोलाई पनि हुन्छ ल है प्रोग्राम गर्नुपर्छ है, अवार्ड आउँदो रहेछ है, त्यो अवार्ड पनि व्यक्तिलाई नदिए इन्सेन्टिभ रेडियोलाई ल थोरै पैसासँग मतलब भएन यो होइन, दियो भने ए हामी पनि त्यो गर्नुपर्छ।
इन्सेन्टिभ भयो नि त्यो सर। भएन।
अनि अरू मान्छेलाई पनि के हुन्छ, ए यो त राम्रो रेडियो है, यो ट्युन गर है, झापातिर गयो भने ट्युन गर्ला, काठमाडौँमा गयो भने ल हाम्रै रेडियो आहा 104.5 ले बेस्ट गऱ्यो भने ओहो त्यो रेडियो त गजब छ है। अनि हामी के हुन्छ भने लबिङ गर्न जाँदाखेरि पनि हाम्रो रेडियो त अवार्डेड रेडियो, तपाईँ हामीलाई विज्ञापन दिनु पर्यो होइन। यस्ता साना साना कुराहरूलाई राज्यले व्यवस्था गरेको कारण रेडियो चाहिँ ओझेलमा परेको जस्तो हो, तर परेको चाहिँ छैन।
छैन
रेडियोको छ, किनभने यो इतिहासले भन्छ।
चाम, यो त हामीले बुझाइसक्यौँ।
हजुर।
अब लगभग कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि भइसक्यो। मलाई यो भनिदिनुहोस्, कहिलेसम्म डियर कल्याणको मेरो कथा र किन, अनि हाम्रो अमेरिका बसाइ र यहाँको प्याटर्नका बारेमा र आसन्न निर्वाचनदेखि दङ्गेली साथीहरूदेखि देशको अवस्थालाई समग्रमा चित्रित गर्दै हाम्रा रेडियो आसन हुनेभएका श्रोतालाई पनि बटम लाइन के छ,
अब
कहिलेसम्म पहिला डियर कल्याणको कथा?
ए म त होइन, म आफूले सकेसम्म गर्छु, किन भन्दाखेरि यसमा श्रोताहरूको ठुलो माया छ यसभित्र होइन, त्यसलाई धेरै माया छ।
एकदम त्यसलाई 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 छोडेर जान सकिन्न।
किनभने यो चाहिँ बाहिर बस्ने होइन काम गर्नेहरूको लागि चाहिँ एकदम राम्रो साथी बनेको छ। म यो निरन्तर गर्छु, यो मेरो कमिटमेन्ट हो। र त्यसको साथसाथै म चाहिँ एउटा कुरा के मलाई कमी भएको छ भने यो रेडियोको जुन लबिङ हुनुपर्छ त्यो कुराहरूको लागि पनि आवाज उठाउने बेला आइसकेको छ होइन।
आइसकेको छ।
त्यसमा चाहिँ किनभने अब अहिले नेपाली काङ्ग्रेसकै अब गगन अहिले भनौँ न, अब यो त हामीलाई थाहा छैन राजनीतिक कुरा, तर व्यक्तिगत कुराले उहाँ हुनुभयो नि, उहाँले समाचार पढ्दा उहाँ पनि एफएम ब्याकग्राउन्डको हो नि, त्यही त उहाँले गर्नुभएको।
Let's do it sir. हो हो हो, अहिले त अन्तिम रूपमा आए पनि उहाँ जे होस् हो नि त, अध्यात्म ज्योतिबाटै सुरु गर्नुभयो।
उहाँले चाहिँ न्युज पढ्दाखेरि आज चाहिँ गगन थापाको अध्यक्षतामा चाहिँ कार्यक्रम सम्पन्न भयो भनेर उहाँले पढेको न्युज आफै गगन थापाले अध्यक्ष गरेको न्युज आफै पढ्नु भएको, त्यो पढ्नु पनि पर्यो नि, उहाँले गरेकै हो नि भने त्यो ब्याकग्राउन्डबाट आउनु भएको छ उहाँ होइन, हुनुहुन्छ होइन।
आएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले बुझ्ने कुरा हो नि।
जस्तो अहिलेको सञ्चार मन्त्री हुनुहुन्छ, यो हुनुहुन्छ, यो पहल गरेर अगाडि बढ्यो भने रेडियोको मैले भविष्य देख्छु। किनभने रेडियो सबभन्दा बटममा जाने यति हो, योभन्दा बटममा जाँदैन, अब माथि उठ्छ, उठाउनुपर्छ भन्ने मेरो धारणा हो। र अन्त्यमा यो कार्यक्रम सुन्नुभएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अघि भनिहालेँ रेडियोलाई माया गर्नुहोला, एकदमै माया गर्नुहोला, यही भन्न चाहन्छु।
बस त यही भनाइका साथसाथै हो भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ। श्रोता तथा दर्शक, र जहाँ जाँदै कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई हार्दिक धन्यवाद दिँदै, आजका भिडियो एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै, आजको हाम्रो यो 1.5 घन्टाको कथा व्यथा, रेडियोको कथा व्यथा सुनिदिनु भएकोमा पनि एकदम धेरै धेरै आभार प्रकट गर्दै र हामीलाई प्रतिक्रिया दिनुहुने उमेश रेग्मीजी, जो एकदमै रेडियो केन्द्रले आफ्नो वार्षिक उत्सवमा सक्रिय श्रोताका रूपमा एकदेखि तिनजना श्रोतालाई सम्मान गर्नुपर्ने पनि हुन्छ भनेर उहाँले पनि जोड्नु भएको छ। है कुरा एकदमै सही कुरा हो, श्रोतालाई पनि सम्मान गर्दै जाउँ भन्नुभएको छ उहाँले। र पञ्चायती व्यवस्थामा पनि रेडियोको लाइसेन्स बनाउनु पर्थ्यो, यस्तो अवस्था थियो भनेर उहाँहरू पनि हाम्रो कथा व्यथामा सम्मिलित भएर हाम्रो कार्यक्रमलाई एकदम गौरवशाली बनाइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म हेम सुवेदी बिदा चाहन्छु। बस हाम्रो धारणा यही हो, you can love radio, you can hate radio, but you cannot ignore radio. So therefore keep loving radio.
Yes, exactly.
रेडियोलाई माया गर्नुहोला। Thank you very much.
Thank you.
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर, सङ्गीत, सुर, लय र तालमा